सर नमस्कार।
नमस्ते।
नमस्ते, हजुरलाई स्वागत छ। यो डिजिटल टक हामीले यो सिरिज रेगुलर जस्तो सिरिज नै हो। डिजिटल टक चाहिँ डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतमा बसेर चाहिँ हामीले यो टक सो गरिरहेछौँ। यो टक सोको मेन अब्जेक्टिभ भने नै अहिलेको जल्दो बल्दो जुन एजेन्डाहरू छ त्यो एजेन्डाहरूलाई चाहिँ हामीले लिएर जान गइरहेछौँ। अब हामीसँग आज चाहिँ दीपक राज अस्ति एसपी नेपाल पुलिस साइबर ब्युरोमा आबद्ध हुनुहुन्छ र हजुरको यो जुन भनौँ पुलिसमा त्यसै गरेर पनि अब एकदम सेन्सिटिभ एरिया साइबर ब्युरोमा चाहिँ आबद्ध भएको कारणले गर्दाखेरि अहिले चाहिँ भनौँ अलिकति हजुरको ब्याकग्राउन्ड, हजुरले कहाँबाट चाहिँ फेरि यतातिर चाहिँ इन्भल्भमेन्ट भइरहेछ, नेपाल पुलिसमै पनि डिफ्रेन्ट भनौँ डिपार्टमेन्टहरू छ र यो डिपार्टमेन्टमा आउँदाखेरि चाहिँ हजुरलाई एउटा हुन्छ नि अब स्पोक पर्सनको रूपमा चाहिँ हजुर भएको कारणले गर्दाखेरि के कस्तो छ यो अहिले, कसरी चाहिँ साइबर ब्युरो चाहिँ अगाडि बढिरहेछ?
साइबर ब्युरोको स्थापना 2075 सालमा भयो र मुख्य उद्देश्य चाहिँ जुन चाहिँ हाम्रो यो सूचना प्रविधि अथवा डिजिटल प्लेटफर्ममा हामी चाहिँ जति चाहिँ निर्भर हुँदै गयौँ त्यो सँगसँगै अब यसको सुविधा सेवाहरू लिँदै गयौँ, सँगसँगै यो क्राइमहरू अपराधहरू बढ्दै गएको हुनाले सायद नेपाल सरकार अथवा नेपाल प्रहरीले यो आवश्यकता महसुस गरेको होला, त्यो हिसाबले चाहिँ स्थापना गरिएको हो। लगभग अब 6 वर्ष 6.5 वर्ष जति हुन थाल्यो यो ब्युरोको स्थापना। त्यसैले त्यति परिपक्व पनि होइन, बिस्तारै गेन गर्दैछौँ, एक्सपर्टिज लिँदैछौँ। र योभन्दा अगाडि सिआइबीबाट अथवा अपराध महाशाखाबाट अन्य प्रहरी कार्यालयबाट साइबर क्राइमहरूलाई एड्रेस गर्ने गरिन्थ्यो र अहिले मेजर रोल चाहिँ साइबर ब्युरोकै छ। त्यो हिसाबले अहिले केन्द्रीय स्तरमा हामी भोटाइटीमा छौँ, अहिले भोटाइटीमा छौँ, जसमा चाहिँ IT plus हाम्रो चाहिँ जनपदतिरका दुवैको कम्बिनेसन भएर, किनभने दुवैतिरको हाम्रो चाहिन्छ फिल्ड अपरेसनदेखि लिएर र साइबर इन्भेस्टिगेसन गर्नुपर्ने भयो, एउटा कम्बिनेसन टिम छ यो।
हो।
र अहिले चाहिँ त्यो छ र अब नयाँ भवन हाम्रो सामाखोसीमा चाँडै स्थानान्तरण हुन्छ होला, लगभग सेप्टेम्बर अक्टोबरतिर।
ओके।
त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर वाइज, टेक्नोलोजी वाइज त्यो पनि एउटा परिष्कृत रूपमा चाहिँ देखिन्छ होला। त्यसैले देशभरिको समस्या अथवा काठमाडौँको समस्या जुन आउँछ हाम्रो एउटा च्यानल वाइज, त्यसलाई चाहिँ एड्रेस गरिरहेछौँ सर अहिले।
मैले अलिकति चाहिँ मलाई यही नेपाल पुलिससँग हामीले गरेको सहकार्यको बारेमा चाहिँ रिकल गर्दाखेरि म आफैलाई पनि पहिला हामीसँग अब यो टेक्नोलोजी भन्ने चिज त ऱ्यापिडली डेभलप हुँदै गएको केसेसहरू छ होइन।
हजुर
र नेपाल पुलिससँग म आफै पनि एकदमै नजिकै भएर पनि केही भनौँ यो सहयोग गर्ने मैले मौका पाएँ र त्यो चाहिँ यो सिआइबी होइन, त्यो बेलामा सिआइबीले नै बढी जस्तो यस्तो केसेसहरू हेरिन्थ्यो।
हजुर हजुर
र टेक्नोलोजीको कन्टेक्समा मैले एउटा म इन्टरनेट सोसाइटीको अध्यक्ष हुँदाखेरिदेखि लिएर हामीले साइबर ब्युरोसँग हामीसँग एउटा ब्रोसर पनि बनाएको थियो कि के गर्नुहुन्छ के गर्नुहुन्न र इन्टरनेटमा चाहिँ यो फ्रडको केसेसहरू होइन, not only financial fraud मात्रै होइन कि होइन, अरू एब्युजदेखि लिएर साइबर एब्युजदेखि लिएर अब यो भनौँ अवेरनेस कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कम्युनिटी सोसाइटीमा चाहिँ त्यो इन्सिडेन्टहरू भइरहेको डिफ्रेन्ट इन्सिडेन्टहरू चाहिँ मलाई अहिले पनि रिकल छ, किनभने त्यो ब्रोसरमा मेरो आफ्नो नम्बर पनि थियो, मलाई फोन पनि आउँथ्यो त्यो बेलामा होइन।
हजुर हो
अनि त्यसपछि अनि त्यो सहजीकरण इन्भाइरोमेन्ट बनायौँ।
ए
अब त्यो जुन बेला चाहिँ हामीसँग त्यस्तो खाले पूर्वाधारहरू नहुँदाखेरिको कन्टेक्समा चाहिँ हामीले नेपाल पुलिससँग इभन ट्रेनिङ, अवेरनेस, क्यापेसिटी बिल्डिङको कामहरू पनि सँगसँगै गर्दै गयौँ। प्रोबेबली अब जुन सरहरू हुनुहुन्थ्यो त्यो बेलामा, अहिले अब उहाँहरू रिटायर पनि हुनु भइसकेको छ। अब हेमन्त सरदेखि लिएर सुनिल सरदेखि लिएर हाम्रो नरेश मल्ल सरहरू, उहाँहरूसँग चाहिँ मैले काम गर्ने मौका पनि पाएको थिएँ।
हजुर
तर अहिले पछिल्लो चरण चाहिँ के भन्छ यो टेक्नोलोजी इन्हान्समेन्ट र एकदमै सोफिस्टिकेटेड इन्भाइरोमेन्टमा चाहिँ भनौँ यो फ्रडहरूको केसेसहरू प्लस एकदमै के भन्छ अवेरनेस कम भएर होला सायद, के भएर चाहिँ यस्तो खालेको चाहिँ एक्टिभिटिजहरू चाहिँ बढिरहेको।
हो।
हजुर अब कतिको एक्टिभिटिजहरू अहिले भनौँ केसेसहरू चाहिँ हजुरहरू कहाँ चाहिँ दर्ता भएर तपाईँहरूले काम गरिरहेकोमा र त्यसमा के के च्यालेन्जेसहरू हजुरले फेस गरिरहनु भएको छ?
सरले भने जस्तै एकदमै जुन चाहिँ यो पीडितहरूको निवेदन छ त्यसलाई हेर्ने हो भने अब हामीले चाहिँ जस्तो मैले हजुरलाई भने 2075 सालमा स्थापना भयो, त्यतिखेर 357वटा निवेदन थिए, जबकि अहिले लास्ट फिस्कल इयर हेर्ने हो भने 19,730वटा निवेदनहरू आएका छन् र अहिले हामी 16,000 लगभग प्राप्त भइसकेको छ यो आर्थिक वर्षमा, जेठ एक महिना बाँकी छ असाढमा। भनेपछि अभियसली चाहिँ पीडितहरू चाहिँ बढिया छ सङ्ख्या, निवेदन आएछ र यसमा चाहिँ धेरैजसो चाहिँ सामाजिक सञ्जाल जो एकदमै चुनौतीको रूपमा आएछ सामाजिक सञ्जालको, यसबाट पीडित भएकाहरू र सँगसँगै यसैसँग जोडिएको हजुरको फाइनेन्सियल फ्रड, विद्युतीय माध्यम सम्बद्ध ठगी भन्छौँ जुन हामी, त्यो पनि जोडिरहेछ। डिफेमका कुराहरू छँदैछन्। सोफिस्टिकेटेड हजुरले कुरा गर्नुभयो, अभियसली युजरलाई थाहै हुँदैन, मालवेयरहरू इन्जेक्ट भइसकेका हुन्छ, इन्फर्मेसन डिस्ट्रिब्युट भइसकेका हुन्छ।
हो
अब च्यालेन्जको कुरा गर्ने हो भने नेपाल प्रहरीले एक्लै के गर्न सक्दैन, जस्तो हरेक स्टेपमा हामीलाई आइएसपीको सहायता चाहिन्छ।
हो
आइपी कहाँ हो, आइपी कोसँग छ होइन, त्यहाँबाट ल्याउनुपर्छ। ब्याङ्किङ वित्तीय संस्थासँग रिलेटेड अपराध आयो भने ब्याङ्कसँग एसोसिएट हुनैपर्छ हामीले होइन। भनेपछि नेपाल प्रहरीले त एक्लै के गर्न सक्दैन।
सक्दैन।
सामाजिक सञ्जाल छ भने हजुरको मेटासँग कोअर्डिनेट गर्नै पर्यो अथवा टिकटकसँग गर्नै पर्यो, त्यहाँबाट सूचना लिनै पर्यो। भनेपछि यो कोअर्डिनेसन कोअपरेसन जुन छ हाम्रो नेसनली इन्टरनेसनली त्यो गर्नै पर्छ र यसमा पनि चुनौतीहरू छन्। इभन हामी यहीँ भएका आइएसपी अथवा आन्तरिक रूपमा ब्याङ्क भए हाम्रैमा त्यति अटोमेसन छैन, टाइम कन्ज्युमिङ प्रोसेस छ भने बाहिरको कुरा त अब छोडिदिउँ, त्यो च्यालेन्जेस छँदैछ। प्रविधिको कुरा हजुर गर्नुहुन्छ भने अहिले यस्ता एनोनिमिटी खालका प्रविधि आए जसले चाहिँ के गरिरहेछ भने हरेक सूचना प्रणाली अथवा हरेक प्रविधिले प्राइभेसीलाई मेटर गर्छ भन्छ, प्राइभेसीलाई रोक्न गोप्य राख्न खोजिरहेछ युजरको privacy, whether good actor or bad actor.
हो
र यहाँ के भयो त ब्याड एक्टरले त्यसको फाइदा उठाएको देखिन्छ।
राइट
जस्तो एनोनिमिटीको कुरामा हजुरको भिपिएनको प्रयोग भइरहेछ, प्रक्सीहरू युज भइरहेछ, रिलेहरू, अहिले हाम्रो टोर भन्छ डार्क वेबहरू मोनिटरिङ गर्ने त्यस्ता छन्।
हो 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 डार्क वेबबाट
भनेपछि यस्ता प्रविधिले गर्दा यो झन् च्यालेन्जिङ हुँदै गइरहेछ। यो प्रविधिको प्रयोग र अपराधहरू गर्नेहरूलाई चाहिँ एउटा बल पनि प्राप्त भएको छ उहाँहरूलाई र यो क्याट एन्ड माउस गेम चाहिँ चलिरहेछ भन्नु पऱ्यो हजुरको चाहिँ। त्यसरी च्यालेन्जेसहरू छन् सर। अब ह्युमन रिसोर्सको क्रन्चको कुरा छँदैछ, क्यापेसिटी डेभलपमेन्टको कुरा छँदैछ, किनभने हामीले त्यो जुन रफ्तारमा क्राइमहरू बढिरहेछ, टेक्नोलोजी बढिरहेछ, हाम्रो जस्तो राष्ट्रमा चाहिँ त्यो ले चाहिँ अगाडि बढ्न सँगसँगै त्यो अनुसार चाहिँ हामीले चाहिँ क्यापेसिटी डेभलप गर्न चाहिँ गाह्रो चाहिँ छ सर। त्यस्तै यावत कुराहरू चाहिँ छन्।
जस्तो अहिले मैले तपाईँले ठ्याक्कै त्यो जुन प्राइभेसी र अनि त्यसपछि भनौँ अब ह्युमन राइट्सदेखि लिएर होइन यो कुराहरू चाहिँ यहाँ दुईवटा चिज देखिन्छ क्या। तपाईँको एउटा चाहिँ अब भनौँ राइट्सको कुरा आउँछ होइन, अनि अब त्यो राइट्सको कुरा आउँदाखेरि चाहिँ प्राइभेसी हुनुपर्छ, यो के भन्छ तपाईँको डाटा डिस्क्लोज हुनुहुन्न भन्ने खालको एउटा चाहिँ एजेन्डा त्यहाँनिर चाहिँ राइट्सको पर्सपेक्टिभबाट चाहिँ बोलिरहेको हुन्छ होइन।
हजुर, हो, एकदम छ,
यता फेरि के भन्छ पीडितलाई चाहिँ सहयोग गर्नको लागि अथवा पीडितको चाहिँ केस सल्भ गर्नको लागि त्यहाँ चाहिँ हामीलाई अब भनौँ अब कार्यपालिकाको चाहिँ एउटा हुन्छ नि अब त्यहाँ काम गर्ने तरिकाहरूमा चाहिँ हामीसँग प्रशस्त रूपमा स्रोत र साधन नभएको कारणले गर्दाखेरि त्यो केसलाई चाहिँ हामीले भनौँ एड्रेस गर्न सकिरहेको च्यालेन्जिङ त्यहाँ देखिरहेको हुन्छ होइन।
हो
त्यो पनि त्यो छ नि त।
छ हजुर।
अब यहाँ जस्तो अब यो जुन तपाईँले भन्नुभएको कुराहरूमा हामीले एड्रेस गर्नको लागि तपाईँहरूलाई पनि जस्तो भनौँ अहिले अब आइएसपीदेखि लिएर अनि ब्याङ्कले त्यो सहजीकरणको इन्भाइरोमेन्टमा चाहिँ गाह्रो भएको छ, तर के गर्यो भने चाहिँ सजिलो हुन्छ जस्तो हजुरलाई लाग्छ?
जस्तो आइएसपीकै केसमा अथवा हाम्रो चाहिँ यो मोबाइल प्रदायक सेवा जुन छ त्यहाँबाट जस्तो मानव सपोज सिडिआरै लिनु पऱ्यो, अहिले एउटा प्रक्रिया बनाएको छ, ठिकै छ, सम्मानित अदालतबाट चाहिँ आदेश लिएर अगाडि बढ्ने, ठिक छ, त्यो पनि राम्रो कुरा हो, किनभने हामीले गलत मिसयुज गरिरहेको छैन, हामीलाई पनि हेर्ने एउटा ठाउँ छ भने त्यो ठिक छ, चाहिन्छ त्यो अवस्था कुराहरू।
चाहिन्छ।
यी पाटाहरू छन् आन्तरिक रूपमा। जस्तो के छ भने विभिन्न हिसाबले चाहिँ जस्तो आइएसपीसँग चाहिँ अहिले 3 महिनाको डेटा छ, लगहरू अपरेसन डाटाहरू कसैले बढीमा 6 महिना, एनटिएको बाइलले जुन नियमले जे भनेको छ त्यो गरेका छौँ हामीले। अपराध यदि चाहिँ 3 महिनाभन्दा पुरानो आयो त्योसँगको केही लग माग्नु पऱ्यो भने हामी अगाडि बढ्न नसक्ने अवस्था हुन्छ, यस्ता कुराहरू पनि छन् भने यो पाटो पनि छँदैछ।
ओके।
र कम्युनिकेसन हुँदाखेरि उहाँहरूले लग कसरी मेन्टेन गरिदिनु भएको छ त? जनरली अब मैले यहाँ उ गर्न खोजेको होइन, तर सबैको आफ्नो समस्या छ। तर के हुन्छ भने हरेकले कसरी हेर्दा रहेछन् भनेपछि आफ्नो कामलाई अटोमेसन गर्नेतर्फ उनीहरूको लगानी सबैको देखिन्छ, आफ्नो कामलाई कसरी सहजीकरण गर्ने। तर अनुसन्धानमा सहज हुने गरी कसरी सहज हुन्छ त भन्ने हिसाबमा चाहिँ नसोचेको पाएँ मैले। त्यो चाहिँ सोचिदिनु पर्ने देखिन्छ।
डेफिनेटली।
यहाँ मैले एक्ज्याक्टली यो त्यो भन्दिनँ, तर हरेकले चाहिँ कसरी सोचिदिनु पर्यो भने नेपाल प्रहरीले आफूलाई गर्ने होइन, पीडितका लागि, नेपाली आम जनताका लागि हो, त्यसैका लागि काम गरेर हो।
ठिक छ, मैले बुझेँ। अँ अँ
र उहाँहरूको चाहिँ समस्या समाधान गर्नलाई हामीले जो डेटा माग्छौँ त्यसमा चाहिँ कसरी चाहिँ फास्ट अटोमेसन हुनसक्छ, हरेक एङ्गलले हरेकले सोचिदियो र त्यहाँ थोरै बहुत लगानी लगाइदियो भने यो पनि हाम्रो आन्तरिक रूपमा सहज हुन्छ।
अँ अँ
अब बाहिरको केसमा त कस्तो छ भन्दाखेरि हजुरको उनीहरूको आफ्नो स्ट्यान्डर्ड छ, जस्तो मेटा अथवा टिकटक, यिनीहरूको आफ्नो पोलिसी छ, एउटा नीति छ, आफ्नो एउटा स्ट्यान्डर्ड छ।
अँ
अन्टिल एन्ड अनलेस त्यो भायोलेसन नहुन्जेलसम्म उनले डाटा डिस्क्लोज गर्दैन।
अँ
कुनै बेला हुनसक्छ हाम्रो यहाँ अपराध हो, जस्तो गाली बेइज्जती डिफेम अपराध हो, हाम्रो मुलुकी अपराध संहिताले के भनेको छ त दफा 305 र 6 ले यो अपराध हो भने।
हो, अँ
रिपोर्टिङ गर्ने च्यानल फरक होला तर अपराध त अपराध हो।
अपराधै हो, डेफिनेटली।
तर सामाजिक सञ्जाललाई त्यो अपराध हुँदैन, उसले डाटा डिस्क्लोज गर्दैन।
अँ हो
अब के गर्ने त, हामी अगाडि बढ्नै सक्दैनौँ। त कारवाही, हामी त फेरि ल इन्फोर्समेन्ट एजेन्सी हो, कार्यान्वयन गर्ने एजेन्सी हो, कसरी कार्यान्वयन गर्ने त इस्टाब्लिसै नभएपछि।
हो
भनेपछि त्यस्तो अवस्थामा अब के हुनुपर्छ भने उहाँबाट के जवाब आउँछ भने until and unless we have MLAT, mutual legal assistance ट्रिटीहरू छैन, त्यो नभइकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने जवाफ चाहिँ आउँछ त्यहाँबाट।
अँ
भनेपछि अब यो कसको जिम्मेवारी हो त, यो चाहिँ सोचिदिनु पर्ने देखिन्छ।
अँ
यसमा चाहिँ कसले गर्ने, विभिन्न हाम्रो मन्त्रालयहरू जोडिएलान्, नेपाल सरकारका, हाम्रैबाट इनिसिएसन होला, त यी कुराहरू चाहिँ देखिन्छ।
अँ अँ
त्यसैले चाहिँ इन्टरनेसनल कोअपरेसनलाई चाहिँ अब यो साइबर अपराध, किनभने यसको चाहिँ क्षेत्राधिकार पनि छैन, यसको चाहिँ जरुरी कुनै एउटा निश्चित आकार छैन, जहाँबाट पनि हुनसक्छ।
छैन।
त्यसमा चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ इन्टरनेसनल कोअपरेसनलाई चाहिँ जति बलियो बनाउन सक्यौँ त्यति चाँडो चाहिँ रिजल्ट दिन सक्छौँ जस्तो लाग्छ।
उम्,
र यो चाहिँ पाटो एउटै इन्टिटीको होइन, यसमा धेरै इन्भल्भमेन्ट हुनुपर्छ र सबैले यसलाई संवेदनशील रूपमा हेरिदिनु पर्यो।
उम्,
किन साइबर अपराध अब सूचना प्रविधि प्रयोग नगरी अगाडि बढ्न नसक्ने अवस्था छ, तर साइबर क्राइम चाहिँ त्यसरी बढिरहेछ भने अब साइबर सिक्युरिटी अथवा कोअर्डिनेसन कोअपरेसनमा चाहिँ अगाडि गयो भने चाहिँ सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
सक्दैन। तपाईँलाई अघि ठ्याक्कै मलाई कहाँनिर कोरिलेट गरेँ भने यहाँ हामी कस्तो खालको इन्भाइरोमेन्ट छ भने अब आइएसपी अथवा ब्याङ्क भनौँ सबैले चाहिँ के भन्छ आफ्नो इन्ट्रेस्टले ड्राइभ भएर आउँछ नि त।
हो
के इन्ट्रेस्ट भनेको बेनिफिट होइन, के के फाइदा हुन्छ भने।
हो
अनि त्यसपछि इन्भेस्टमेन्टमा पनि के हेर्छ, रिटर्न अफ इन्भेस्टमेन्ट हेर्छ कि होइन।
हजुर
अब यो इन्भेस्टमेन्ट गरिसकेपछि मैले कति रिटर्न पाउँछ भनेर।
हो
अब तपाईँको चाहिँ यताको लग र मेन्टेन गर्ने त्यो सर्भरको साइज बढाउने हो भने त्यसले त तपाईँको के भन्छ रिटर्न अफ इन्भेस्टमेन्ट त पाउँदैन होइन।
हो
त्यसले गर्दा त्यहाँनिर पनि एउटा कमी कमजोरी छ जस्तो लाग्छ मलाई। सो that भोलि गएर अब यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले हुन्छ नि गुड गभर्नेन्सको प्र्याक्टिस होइन, हामीसँग गुड गभर्नेन्सको प्र्याक्टिस अनुशासन राम्रोसँग बनाउन सक्ने इन्भाइरोमेन्ट भएन भने त तपाईँको के भन्छ इन्भाइरोमेन्ट बिग्रिँदै जाने हो नि त।
हो
त्यसले गर्दाखेरि अघि पनि हामीले त्यो कुरा गर्दै गएको थियौँ कि अब घरको एउटा प्यारेन्ट चाहिँ के भन्छ राम्रोसँग स्ट्रिक्ट हुन सकेन, घरलाई चाहिँ अनुशासनमा लान सकेन भने त्यो घर चाहिँ बिस्तारै बिग्रिँदै जान्छ भने जस्तै हाम्रो देशको परिस्थिति पनि प्रोभाब्ली त्यस्तै खालको।
हजुर
अर्को पनि फेरि के हुन्छ भने अब इन्भेस्टमेन्टको चाहिँ अनि लगानीको कुरा आउँछ होइन। अब त्यो त्यत्रो ठुलो लगानी टेक्नोलोजी चाहिँ तपाईँको एकदमै लगानी ठुलो लाग्छ क्या टेक्नोलोजीमा होइन। त्यसले गर्दा त्यो चिजमा पनि हामी अब टाइम एन्ड अगेन त्यो टेक्नोलोजी पनि 3 वर्षदेखि 5 वर्षसम्ममा नयाँ टेक्नोलोजी आइसकेको हुन्छ होइन।
हो आइसक्यो,
अब त्यो फेरि अब आइएसपीहरूले लगानी गरेर गर्न सकिने, अब एनएसपी त्यसै गरेर चाहिँ अब टेलिकोहरूले पनि त्यो लगानी गरेर चाहिँ गर्न सक्ने इन्भाइरोमेन्ट हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर पनि त्यो भन्दैमा हामीले भनौँ अब यो बढ्दै गएको जुन फ्रडको कुरा छ, साइबर के भन्छ बुलिङको कुराहरू छ, यसलाई एड्रेस गर्नको लागि त कलेक्टिभ एउटा चाहिँ के भन्छ चाहिन्छ।
चाहिन्छ। यो हाम्रो साझा समस्या नै हो। सरले भने जस्तो त्यो स्टोरेजको मात्र कुरा भएन। यहाँ कस्तो पाएँ मैले भन्दाखेरि जस्तो उनीहरूलाई पनि गाह्रो रहेछ। जस्तो हामीले त के भन्छौँ सिम्पली यति ड्युरेसनदेखि यतिको हामीलाई चाहियो, तर उहाँहरूलाई चाहिँ यति टिडियस रहेछ टास्क। मैले हेरेँ कि त्यो सिस्टमै त्यस्तो रहेछ कि हरेक घन्टाको लग हुने, हरेक घन्टा हाम्रो चाहिँ त्यो जुन हामीले शङ्कास्पद डिटेल दिइरहेको छौँ त्यसलाई चेक गर्नुपर्ने, उनीहरूलाई चाहिँ टाइम कन्ज्युमिङ प्रोसेस हुँदो रहेछ कि।
हो,
त मैले यसो हेरेँ, बिचरा उनीहरूको अपरेसन लेभलमा काम गर्ने बिचरा गल्ती होइन, त म्यानेजमेन्टले कसरी हेरिदिनु पऱ्यो भने त्यसलाई कसरी अटोमेसन चाँडो गर्ने त, चाँडोभन्दा चाँडो हामीसँग रिपोर्ट आयो हामीले एक्जिक्युट गर्न सक्छौँ, तर उनीहरूलाई नै टाइम लाग्यो, दिन गाह्रो भयो भने उनीहरू पनि टिडियस हुन्छ बिचरा काम गर्ने।
राइट, हो,
भनेपछि यो एङ्गलबाट सबैले सोच दिएर अनुसन्धानमा कसरी सहयोग हुन्छ त, यो पाटोलाई चाहिँ ध्यान दिनुपर्छ सरले भनेको जस्तो। र यो साझा समस्या हो हाम्रो, किनभने भोलि अहिले पो म प्रहरी हो, तर एक अर्को हिसाबले हेर्ने भने त म पनि एउटा नागरिक हो, म पनि त भिक्टिम आफै पनि हुन सक्छु नि, उहाँहरू पनि भिक्टिम हुन सक्नुहुन्छ नि त, यो त जहाँ पनि छ।
नागरिक, राइट।
त्यसैले कलेक्टिभ रूपमा चाहिँ हेर्नुपर्छ।
मलाई अलिकति जस्तो मैले टाइम एन्ड अगेन मैले पाएको आफ्नो चाहिँ कार्यपालिका चाहिँ अलिकति चुस्त दुरुस्त नै देख्छु म जहिले पनि होइन, अलिकति टक्क हुन्छ नि त्यो कुनै उयो भयो भने ट्याक्कै चाहिँ आइडेन्टिफाई गर्न सकिने, त्यसलाई चाहिँ ग्राप रूपै गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ मैले देखिरहेको हुन्छु होइन। त्यो अब त्यति इन्टेलिजेन्ट इन्भाइरोमेन्टमा चाहिँ गएको छ जस्तो लाग्छ मलाई आफ्नो, अब मलाई त्यो मेरो आफ्नो पर्सनल इभ्यालुएसनमा।
हजुर
तर यो हाम्रो नेपालको ल पोलिसीले चाहिँ हामीले लिएर गएको चिजहरू जुन भन केस भयो अब समात्यो अथवा त्यो चाहिँ आइडेन्टिफाई गर्यो, त्यहाँनिर कस्तो छ तपाईँलाई, कस्तो खालको इन्भाइरोमेन्ट चाहिँ पाउँछौँ हामी?
हजुर। यस्तो भयो सर, साइबर क्राइमको हिसाबले हामीलाई चाहिँ अब जस्तो हामी त कार्यान्वयन गर्ने पक्ष भयौँ, हामीलाई समस्या कहाँ हुन्छ भन्दाखेरि जस्तो कुनै पीडित आउँछ भने साइबर अपराध गुनासो लिएर, अब यो चाहिँ हाम्रो कुन कानुनको कुन दफाले टेक्छ भन्ने हामीलाई चाहिन्छ, किन हामीले त्यो नगरिकन जानु मिल्दैन सर, हामीले हेर्ने त्यही हो।
मिल्दैन, राइट।
त्यसले समस्या त भने यो कहाँ एड्रेस गर्छ, कसलाई टेकेर जानु पऱ्यो त हामीले, त्यसरी हुन्छ। र गइसकेपछिको अभियोजन गर्न त्यो छँदैछ, भइहाल्छ सर। तर हाम्रो समस्या कहाँ भइरहेछ अहिले भने जुन हाम्रो साइबर अपराध भनेर हामीले विद्युतीय कारोबार ऐन 2063 हामीले बुझिरहेछौँ, हजुर हामीले बुझिरहेछौँ, त्यसको लगभग दफा 44देखि 48 हो सर।
अहिलेसम्म चाहिँ त्यही।
त्यसले सबै एड्रेस गर्दैन। जस्तो हजुरलाई म एउटा सिम्पल इक्जाम्पल के भन्यो, वाट्सएपबाट हजुरलाई कसैले कल गर्यो होइन सर, कल गर्यो, हजुरलाई प्रलोभनमा पार्यो अथवा केही सिड्युस गर्यो अरू समथिङ गर्यो, हजुरको केही पिक्चरहरू ल्यायो, पछि ब्ल्याकमेल गर्यो, एक्सटर्सन भन्छ, आपराधिक लाभ लिने भन्छ। महिलालाई गर्यो त स्पष्ट बोलेको छ दफा 67, महिलालाई हैरानी गर्न नमिल्ने, महिलालाई चाहिँ यस्ता अपमानजनक प्रवृत्ति गर्न नमिल्ने, हामी दफा 47 टेकेर जान्छौँ, सक्छौँ इजिली। पुरुषलाई गर्यो भने अब कहाँ जाने भन्ने हुन्छ, साइबर अपराधमा त लेखा छैन होइन। हुन त त्यो मुलुकी अपराधमा आपराधिक लाभ लिनु भने अर्कोतिर लेखाएको छ कि, भनेपछि यसरी हेर्दै जानुपर्ने अवस्था देखिन्छ। अब जस्तो ठगीकै केसमा अनलाइनबाट ठगी भन्ने अहिलेसम्म कहीँ छैन, हामीले पुरानै ठगीलाई लिएर जाँदैछौँ।
छैन।
अब जस्तो यो अवस्थामा के हुनसक्छ भने त्यो नर्मल भौतिक रूपमा गर्ने ठगी र अहिलेको गर्ने ठगीको इम्प्याक्ट फरक हुनसक्छ, त्यसको आधारमा सजायका दायरा फरक हुनसक्छन् होइन, त्यसमा कसरी तोक्ने भन्ने कुरा फरक हुनसक्छ।
हो।
यी कुराहरूलाई एड्रेस भएको छैन। यो पाटो चाहिँ कार्यान्वयन गर्दाखेरि जस्तो जुवाई पनि अनलाइन जुवा भन्ने छैन, जुवा भन्ने छ दफा 125ले मुलुकी अपराध संहिताले जुवा भन्छ, तर अनलाइन जुवा भन्ने छैन भने यस्ता कुराहरू छन् र धेरै अन्य कुराहरू पनि छन् जसलाई हामीले चाहिँ समयअनुसार चाहिँ जुन अपराधहरू हुँदै गए, जस्तो बाहिरतिर साइबर बुलिङ अथवा साइबर हरासमेन्ट भन्छ, तर बुलिङ बालबालिका ऐनले एड्रेस त गर्छ, तर हामीले अर्को पढ्नुपर्ने भयो जुन चाहिँ हामीलाई पनि गाह्रो भयो, कहाँ टेक्छ भनेर हेर्नु पऱ्यो, पल्टाउनु पऱ्यो ऐन, र हाम्रो कार्यक्षेत्रभित्र नपर्ने सक्छ, किनभने ब्युरोको त विद्युत कारोबार ऐन नै हो, त्यो हेर्नु पर्ने, अरू पनि अध्ययन गर्नुपर्ने र अपराध गर्ने मान्छेलाई पनि भनिदिनुपर्छ नि त अपराध भन्ने, I mean जो अपराधी हुनसक्छ यता युजरलाई पनि अपराधी हो भन्ने कुरा प्रश्न एक ठाउँमा आयो भने सहज हुन्छ।
राइट। हो हो।
हो, यो हुन सकेको छैन। त्यसले गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ कहिलेकाहीँ चाहिँ के गर्ने, कहिलेकाहीँ हाम्रो अपराध चाहिँ कपिराइटसँग मिल्छ, कहिले हाम्रो ब्याङ्किङ कसुरसँग मिल्छ, यो छरिएर रहेछ। यो चाहिँ एकदमै कार्यान्वयन गर्ने पक्षलाई चाहिँ गाह्रो भइरहेछ। त्यसलाई इन्टिग्रेटेड रूपमा र समय सापेक्ष चाहिँ अपडेट भएर एकीकृत रूपमा आयो भने आम जनताले पनि यो साइबर अपराध हो, यो गर्नु हुँदैन भन्ने बुझ्छ र हामीलाई पनि एक्जिक्युट गर्न सजिलो हुन्छ र फाइनली अभियोजनकर्ता जुन हाम्रो सम्मानीय अदालतका न्यायाधीश श्रीमानजीहरू हुन्छ उहाँले पनि निर्णय गर्न सजिलो हुन्छ, यताउता हेर्नु पर्दैन।
हो।
यो चाहिँ अलिक कमी हो कि जस्तो मैले जुन 14-15 महिना साइबर ब्युरोमा बसेँ मैले अनुभव गरेको चाहिँ एउटा एक्सपिरियन्स हो।
तपाईँले भन्दै जस्तो मेरो पनि एउटा केस थियो जुन केसले चाहिँ मलाई आफूलाई पनि पछिल्लो चरण चाहिँ अब त्यो 9 महिना पनि बसेन कि फुस्केर गयो कि, विदेशी थियो फुस्केर गयो होइन। त्यसले गर्दाखेरि त्यस्तो केसेसहरूमा चाहिँ क्रस बोर्डर को जुन ट्रान्जेक्सनहरू हुँदाखेरि अनि अब नेपाल विदिन नेपाल हुँदाखेरि त हामीले अलिकति अलि चुस्त हिसाबले चाँडै नै त्यसलाई एड्रेस गर्न सक्ला, तर क्रस बोर्डरमा चाहिँ हामीले के कसरी चाहिँ काम गर्छौँ?
ए हजुर हो, अब यो एकदमै समस्या हो सर, चुनौतीकै विषय जुन हजुरले मैले अघि पनि भने हजुरलाई, यो एमएलएटी भन्ने सूचनाका लागि आवश्यक हुँदो रहेछ। अब त्यही अन्तर्गत यो गर्न सक्यो भने सूचना छिटो प्राप्त हुन्छ भन्छ। अब योलाई कसरी चाहिँ एड्रेस गर्ने एउटा त्यो पाटो छ। र हाम्रो जहाँसम्म विद्युतीय के अरे इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको छ, त्यसमा एउटा दफाले के भन्छ भन्दाखेरि यदि चाहिँ जुन सस्पेक्ट छ अथवा अभियुक्त छ नेपाल बाहिर छ तर चाहिँ अपराध हुने कम्प्युटर प्रणाली नेपालमै छ भने त्यसलाई पनि यसरी लान सकिन्छ भन्छ।
तर बाहिर रहेको मान्छेलाई कसरी ल्याउने त, झिकाउने एक्स्ट्राडिसन ट्रिटी होला या सुपुर्दगी सन्धि कसरी गर्ने।
हो।
अब इन्टरपोलबाट हरेक केसका लागि जान चाहिँ गाह्रो हुने अवस्था देखिन्छ भनेपछि त्यहाँ चाहिँ समस्या छन्। त्यसैले कुन राष्ट्रसँग एक्स्ट्राडिसनमा जाने, त्यसलाई कसरी चाहिँ सहजीकरण गर्ने, त्यो पनि भइदियो भने कानुन उसलाई चाहिँ ल्याएर नेपालमा ल्याएर जस कानुनको दायरामा ल्याउन सकिन्थ्यो। तर यो चाहिँ पाटोमा पनि सोच्नुपर्ने, नेपाल सरकारबाट सोच्नुपर्ने देखिन्छ र अप्ठ्यारो पार्ट छ।
मैले एकदम लेम्यानको हिसाबले सोधेँ तपाईँलाई, अब त्यो कतिको ऊ छ, जस्तो यो इन्टरपोल भन्छ होइन, बाहिरको चाहिँ हाम्रो सहकार्य हो, त्यो त्यस्तो खालको प्रोसेसबाट चाहिँ हामीलाई भनौँ न त्यो इन्टरनेसनलको कुनै एक्टिभिटिजहरू भयो भने त्यो त्यहाँबाट हामीले गर्न सकिँदैन?
हजुर, धेरै केसमा एक्जिक्युट हजुरले न्युजमा पनि सुन्नुहुन्छ, एयरपोर्टमा चाहिँ इन्टरपोलबाट ल्याएको हो, आउँछन् सर, आउँछन् र हरेक केसमा नहुन सक्छ।
हो।
कति केसमा यो हदम्यादका कुराहरू हुन्छन्, कति ड्युरेसनमा हामीले एक्जिक्युट गर्ने त्यो केस। जस्तो विद्युत कारोबार ऐन त 35 दिन भनेको छ हदम्याद, यो भने इम्पोसिबल हो, यसमा हामी जानै सक्दैनौँ।
राइट।
इन्टरपोलले त एक्जिक्युट गर्न यो त धेरै च्यानल वाइज जानुपर्छ, उनीहरूले काम गर्नु पर्ला र ल मानव एक वर्षै भइदिए पनि अनि पो बल्ल रिजल्ट देख्न सक्छ यदि त्यो दिनमा त्यसले एक्जिक्युट गरिदियो, नत्र त हामीले त सकिँदैन।
हो।
35 दिन हदम्याद भने लेमेनको हिसाबले के हो भने हामीलाई जानकारी पनि भयो, हामीले आइडेन्टिफाई पनि गऱ्यौँ सस्पेक्ट र एभ्रिथिङ डकुमेन्टेसन गरेर हामीले अदालतलाई बुझायौँ within 35 days, does it possible भन्ने कुरा आउँछ।
राइट। हो।
भने यस्ता कानुनका जुन अभाव छन् यी कुराहरू पनि आउँछन्, कहिलेकाहीँ यो यसले पनि अप्ठ्यारो गर्छ सर। त्यसैले कुन अपराध हो, कसरी हो त्यसमा र त्यसको हदम्याद कति छ र सहकार्य कसरी इन्टरपोलले कसरी एक्जिक्युट गरिदियो त्यसमा डिपेन्ड हुन्छ सर।
अब मलाई अलिकति तपाईँहरूसँग जस्तो पहिला मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा तपाईँलाई जस्तो मैले भनौँ न अब कुनै फ्रडको केसेस भयो भने चाहिँ हामीले के गर्थ्यौँ भने एउटा पस मेसिन हामी दिन्थ्यौँ, अनि त्यसपछि कार्ड हुन्थ्यो, अनि त्यो कार्ड र पस मेसिनमा स्वाइप गर्दाखेरि भनौँ न त्यो कार्डमा भएको नम्बर र अनि त्यो पस मेसिनमा डिस्प्ले भएको नम्बर फरक आउने बित्तिकै थाहा पाउनुहोस् कि यो चाहिँ काउन्टरफिटेड कार्ड हो भनेर भन्थ्यौँ हामीले पहिला होइन। अब अहिले चाहिँ अब अलिकति टेक्नोलोजी पनि चेन्ज हुँदै गएपछि चिपमा आयो।
हजुर हजुर
चिप भनेको चाहिँ EMV भन्छौँ हामीले, युरोपियन भिजा र मास्टर कार्डले एउटा स्ट्यान्डर्ड बनाएको छ, त्यो स्ट्यान्डर्डमा चाहिँ हामी गइरहेछौँ।
हजुर
अब पछिल्लो चरण चाहिँ मलाई अलिकति म आफै पनि त्यति भनौँ अपडेट चाहिँ छैन। अहिले हामीसँग चाहिँ जुन अब यो इन्भेस्टिगेट गर्ने होइन साइबर क्राइमलाई अनि यो इन्फ्रास्ट्रक्चरको टर्ममा होइन, हामीले चाहिँ त्यो कुन लेभलसम्म चाहिँ अब यो हुन्छ नि हामी इन्टरनेसनल लेभलको एउटा स्ट्यान्डर्ड होइन कि हामी चाहिँ अब यतिसम्म चाहिँ हामी छौँ है।
हजुर।
अघि जस्तो तपाईँ एउटा हामी अब सिफ्ट हुँदै गइसकेपछि त्यहाँ चाहिँ टेक्नोलोजीदेखि लिएर अरू चिजहरू पनि हाम्रो एउटा इन्फ्रास्ट्रक्चर बन्दैछ र ब्युरो चाहिँ मोर एक्टिभ भएर चाहिँ आइरहेछौँ। केस पनि त्यही अनुसारको चाहिँ बढ्दै गएको कारणले गर्दाखेरि यसलाई कुन स्ट्यान्डर्डसम्म हामी चाहिँ अब चाहिँ बन्दैछौँ भनेर चाहिँ भन्न सक्छौँ?
सरले कुरा गर्नुभएको, हजुरले एटिएम फ्रडको कुरा गर्नुभयो सरले, जुन चाहिँ पहिला एकचोटि देखियो रोमानियन नागरिकहरू तिनीहरू चाहिँ समातिएका थिए 72 साल कुरा गर्नु। अहिले त्यो एटिएम फ्रडको एक्ज्याक्टली त्यो केस चाहिँ छैन सर। हो, त्यसमा त स्किमहरू के अरे यो स्किमिङ गर्ने डिभाइसहरू राख्ने, त्यो किप्याडहरू पनि छुट्टै राख्ने, त्यसरी गर्दा रहेछन्, सिसिटिभी राखेर होइन सर। अब त्यो पार्ट हजुरले राम्रो इक्जाम्पल लिनुभएको छ। तर जहाँसम्म यो स्ट्यान्डर्डाइजेसनको कुरा छ, साइबर सिक्युरिटी अथवा साइबर क्राइम इन्भेस्टिगेसन भनौँ, हामीले पिपल प्रोसेस टेक्नोलोजीको कम्बिनेसन हुँदो रहेछ। अब हामीलाई गाह्रो कहाँ भइरहेछ भने यो पिपल जुन पार्ट छ टेक्नोलोजी भित्रिएला, तर टेक्नोलोजीले चलाउने मान्छे को त, मान्छे त चाहियो नि। टेक्नोलोजी जस्तो अहिले कोही कोहीले हामीलाई सहयोग गरेको, जुन मैले हजुरलाई भने फरेन्सिकमा, डिजिटल फरेन्सिकमा केही टुलहरू आउँछन्, हामीलाई इन्फ्रास्ट्रक्चर दिन्छ, तर त्यसलाई चलाउने पनि मान्छे चाहियो, पिपल चाहियो भन्छ।
हो।
त्यो पिपलको अभाव अब कसरी गर्ने, नेपाल सरकार कसरी हेर्ने, सङ्गठनले कसरी हेर्ने, अथवा सङ्गठनबाट गएको हाम्रो तालुक मन्त्रालय नेपाल सरकारले कसरी हेर्ने, त्यो पाटो छँदैछ सर। त्यसरी चाहिँ हुनुपर्ने देखिन्छ। त्यसैले यो चुनौतीहरू छ, केही लेभलमा हाम्रो बढ्छ, डिजिटल फरेन्सिक टुल्सहरू आउँछन्, इन्भाइरोमेन्ट राम्रो छ, या भोटाइटीमा बसिरहेको जुन इन्भाइरोमेन्ट छ त्योभन्दा अलि स्पेस भएको ठाउँ छ, हामीलाई काम गर्न सहज छ। तर जनशक्ति जो पिपल छ त्यो पार्टलाई र हामीले चाहिँ समयअनुसार चाहिँ त्यो अब एसओपीदेखि लिएर नीतिदेखि लिएर एउटा स्ट्राटेजीहरू बनाएर जाने विचार पनि गरिरहेको छौँ। 3 इयरको स्ट्राटेजी बनाउने र कसरी चाहिँ अब तर त्यसलाई एक्जिक्युट गर्न फेरि त्यतिकै गाह्रो पनि होला, तर त्यो पनि बनाएको छौँ हामीले।
राइट।
ल यो समयमा यो भित्र्याउने, यहाँतिर हामीले यसरी गर्ने, 7-8वटा एजेन्डाहरू छ, मेन अब्जेक्टिभहरू छ, त्यो सोच बनाएर चाहिँ जाँदैछौँ कि भोलिका दिनमा चाहिँ सपोर्ट गर्न सकियोस् हामीले भिक्टिमलाई चाँडोभन्दा चाँडो। तर आफ्टर अल तर के हुन्छ भने साइबर क्राइममा जति देखिरहेछौँ अहिले हामीले चाहिँ यहाँ समस्या चाहिँ सामाजिक सञ्जालमा जुन हामीले रुमुलिरहेछौँ, सामाजिक सञ्जालले इन्डिभिजुअललाई पनि त्यत्तिकै आघात पुर्याएको छ भने सङ्घ संस्थाहरूलाई र हरेक ठाउँबाट चाहिँ यो चाहिँ भइरहेछ र जसको चाहिँ इन्टरनल कोअपरेसन नसुध्रिन्जेलसम्म चाहिँ हुँदैन। त्यसैलाई चाहिँ सुधार चाहिँ गर्नैपर्छ सर। त्यसलाई
जस्तो हजुरले भन्नुभएको त्यो सामाजिक सञ्जालमा कस्तो कस्तो खालको केसेसहरू चाहिँ बढी आउँछ?
जस्तो अहिले सामाजिक सञ्जाल इन्डिभिजुअलको रूपमा हेर्ने हो भने हामीले के देखिरहेछौँ त, जो क्यारेक्टर एसासिनेसन भन्छौँ, जो चरित्र हत्या गर्नेदेखि लिएर गाली बेइज्जतीका कुराहरू छँदैछन्, रिभेन्ज लिने कुराहरू छन् त्यहाँ, होइन। त्यस्तै गरी बालबालिकाहरूमाथि यौन दुर्व्यवहार हुने कुरा छन् अथवा बालबालिकालाई ग्रुमिङ गर्ने प्लेटफर्मको रूपमा प्रयोग भइरहेछ र इभन विद्युतीय माध्यम जुन फ्रड र स्क्याम भन्छ त्यो पनि त्यहीँबाट सुरु हुन्छ। जस्तो हजुरलाई सिम्पल इक्जाम्पल के दिन्छु भने अहिले नै जस्तो आज मात्रै एउटा पीडित आउनु भएको थियो, के देखे त उहाँले सामाजिक सञ्जालमा स्पोन्सर विज्ञापन देखे। त्यसमा के भनिदिएको छ भने तपाईँले चाहिँ एउटा ल्यापटप र अथवा डेस्कटप चाहिन्छ र घरबाटै तपाईँले सेयर कसरी भर्ने, कारोबार कसरी गर्ने, यो हाम्रो सफ्टवेयर इन्स्टल गरेर त्यो भिडियो हेर्नुहुन्छ, त्यसबाट तपाईँलाई नलेज हुन्छ, so you can earn money भन्ने कुरा भयो, पैसा कमाउन सक्नुहुन्छ।
ओके।
अब मान्छेहरू प्रलोभनमा बस्छन्, अहिले बेरोजगारी पनि छ या गृहिणीहरू हुन सक्छन् घरमा जो बसिरहेछन् भने उहाँहरूलाई चाहिँ त्यो सफ्टवेयर इन्स्टल गर्ने बित्तिकै त्यो मालवेयर हुन्छ, उहाँलाई थाहै हुँदैन। र उनीहरूले जति सिआइपिएस, कनेक्ट आइपिएसका अथवा ब्राउजरमा सेभ गरेका पासवर्डहरू अथवा उनीहरूको एक्टिभिटिजहरू सबै उनीहरूले पाउँछ र एकाउन्ट ह्याक भएर फ्रड भइरहेछ। एउटा त्यो पार्ट। अर्को आज मात्रै एउटा केस आयो, एउटाको 38 लाख गएको छ, अर्कोको 14 लाख। यो हाम्रो बल्क एसएमएस थाहा छ होला हजुरलाई, the alert, AT alert, तिनका युजरहरू कम्प्रोमाइज भए, ह्याक भए युजरहरूले। अनि अन्नेसरी युजरलाई के पठाइयो भने तपाईँको चाहिँ खल्तीको अथवा ई सेवाको सस्पेन्डेड हुँदैछ चाँडै अथवा कनेक्ट आइपिएसको भेरिफाई गर्नुहोस् है भनेर एउटा लिङ्क दियो, तर त्यो फिसिङ लिङ्क हुन्छ।
राइट।
फिसिङ लिङ्कमा युजर नेम पासवर्ड राख्ने बित्तिकै त्यो इन्फर्मेसन पाएर फर्दर केही प्रोसेस गरेर खाताबाट पैसा गएको अवस्था छ। भनेपछि सुरु कहाँबाट भयो? सामाजिक सञ्जालबाट। त सामाजिक सञ्जाल किन भयो त, उनीहरूले किन युज गरिरहेको छ भने हामी मोस्टली टाइम त्यही स्पेन्ड गरिरहेको छौँ, युजरहरू पनि बढिरहेछ, त्यो सजिलो वातावरण भयो उनीहरूका लागि र हामी प्रलोभनमा पनि चाँडो परिरहेछौँ।
धेरै।
त्यो भएर सामाजिक सञ्जालले चरित्र हत्यादेखि लिएर बालबालिकाहरूलाई चाहिँ शोषण गरेर यौन दुर्व्यवहारदेखि लिएर ग्रुमिङदेखि लिएर हजुरको चाहिँ सामाजिक सद्भाव गर्नेदेखि लिएर अहिले अर्को फेरि ठुलो चुनौती के भइरहेछ भने सामाजिक सञ्जाललाई सर्टेन ग्रुपहरूले चाहिँ हाम्रो चाहिँ राष्ट्रको लागि नै विभेद ल्याउने, जात जातिहरूमा चाहिँ द्वेष फैलाउने खालकादेखि लिएर केही ग्रुपहरूले चाहिँ यो जुन समूह आफ्नो चाहिँ फाइदाका लागि अर्कालाई चाहिँ डोमिनेसन गरेर हुन्छ कि त्यो एउटा सामाजिक सद्भावहरू खलल पुर्ने खालका गतिविधिहरू पनि भइरहेछ।
हो।
त्यसैले सामाजिक सञ्जाल जति राम्रो छ, जसको जति हुनुपर्ने अभिव्यक्ति स्वतन्त्रता अथवा इन्फर्मेसन फ्लो जति राम्ररी भइरहेछ, ठ्याक्कै त्यसको नेगेटिभ पनि युज भइरहेछ। त्यो चाहिँ एकदमै अब यसलाई चाहिँ चुनौतीको रूपमा चाहिँ देखिएको छ, यो चाहिँ देखिन्छ।
मलाई पनि त्यस्तो लाग्छ। जस्तो अब तर अब जस्तो अघि हामीले भन्यो नि, जस्तो फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ कोभिड पछि चाहिँ भत्तै बढेको, 200+ फाइनेन्सियल ट्रान्जेक्सन बढेको, अनि प्लस तपाईँको यो सोसल मिडियाहरू पनि इन्टरनेटको पहुँच चाहिँ अब सहजै इन्भाइरोमेन्टमा पाउने भएको कारणले गर्दाखेरि पनि यो चाहिँ ट्रान्जेक्सन बढेको होइन। अब इन्टरनेट अब अहिले भन्दा घाँस बाँस कपासपछि चाहिँ इन्टरनेट भन्छ अरे कि
हजुर, सही
इन्टरनेट भन्छ अरे भन्छ भनेको चाहिँ अब घाँस बाँस कपासपछि चाहिँ सबैको आवश्यकता चाहिँ इन्टरनेट भएको छ। त्यो सँगसँगै फेरि अनि यो स्मार्टफोनको जुन बिक्री होइन युज गरेको, अब बच्चालाई भात खुवाउँदाखेरि पनि मोबाइल देखाएर अनि त्यसपछि अनि खाना खुवाउनु पर्ने त्यस्तो खालेको चाहिँ इन्भाइरोमेन्ट बनेर गएको हिसाबले चाहिँ अलिकति विकृति इन्भाइरोमेन्ट चाहिँ देखिन्छ।
हो, हजुर
तर पनि अब के भन्छ यो अवेरनेसको पार्ट हो होइन, हामीले क्यापेसिटीको पार्ट हो भन्छ नि।
हजुर हजुर,
अब हामीले क्यापेसिटी र अवेरनेस यदि गर्न सकेको भए त यस्तो खालको केसेसहरू आउँदैन थियो होला नि सायद। किन भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले दिन चाहिँ दियौँ होइन, एउटा सुविधा दियौँ, तर त्यो सुविधा चलाउनको लागि चाहिँ अघि भन्नुभएको जस्तो गरेर त्यो सामान अथवा त्यो टुल चलाउनको लागि त ट्रेनिङ पनि दिनु पऱ्यो नि, होइन भने त्यसले त तपाईँको व्यथिति ल्याउँछ होइन।
अभियसली हो सर, हो
अब not only एउटा मात्रै होइन, फेसबुक, ट्विटर, त्यसपछि अब यो रिल्स यताउता सबै कहिलेकाहीँ चाहिँ समाज चाहिँ कतातिर गइरहेको भन्ने कुरा चाहिँ क्वेसन मार्क हुन्छ कि। हाम्रो अब आफ्नै मौलिक छ, आफ्नै परम्परा छ, आफ्नै कल्चर छ होइन। कल्चरभन्दा पनि फरक हिसाबमा चाहिँ दौडिरहेको कारणले गर्दाखेरि त्यो चिजमा चाहिँ अब हामीले अब not only अब म त नेपाल पुलिसलाई मात्रै म भन्दिनँ कि सिभिल सोसाइटीको पनि एउटा रेस्पोन्सिबिलिटी हो होइन, त्यो हामीले त्यो गरिरहेको हुन्छौँ।
हजुर हजुर, अभियसली सर, सबै
तर पनि के भन्छ केही कन्सटेन्टको कारणले गर्दाखेरि त्यो ऱ्यापिडली अथवा त्यो लेभलसम्ममा चाहिँ हामी जान सकेका छौँ। के लाग्छ अहिलेको तपाईँलाई चाहिँ अहिलेको जुन जेनेरेसन, हामीले जेनेरेसन XYZ भन्छौँ इङ्ग्लिसमा चाहिँ, बेबी बुमर भन्ने हाम्रो बाबा बाजेहरूले चाहिँ इन्टरनेट त अहिले युज गर्न थालेको छ होइन, तर पनि भनौँ ऊ युज गर्ने के भनेको अरू केही पनि होइन, सोसियल मिडियामा आएको चाहिँ फेसबुक यताउता हेरेर नै टाइम बिताउने खालको वातावरण भएको छ इन टर्म्स अफ। तर कहिलेकाहीँ मेरो माले पनि फोन गरेर ल्याएर यो एनटिसीले अथवा अब कुनै एउटा उसले चाहिँ फ्रीमा यसरी दिइरहेछ अरे, त्यो भनेको ठिक हो भने मैले कहाँ कहाँ हेर्नुभयो भनेर फेसबुकमा हेरेँ होइन, फेरि त्यो एउटा फेसबुकमा आएको सबै इन्फर्मेसन चाहिँ करेक्ट हुँदैन होइन।
हुँदैन,
त्यसमा अब तपाईँले कुन चाहिँ इन्फर्मेसन कसरी हेर्ने भनेको अथेन्टिकेट तपाईँको इन्फर्मेसन चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, त्यसको सोर्स थाहा हुनुपर्छ भनेर भनिसकेपछि अनि माले चाहिँ अनि अब के के आउँछ के के आउँछ यहाँ सबै चिज चाहिँ हामीलाई त विश्वास लाग्छ भने त्यस्तो खालको माहौल छ कि होइन।
सही, धेरै धेरै छ सर यसमा भ्रामक खबरहरू हो।
अब हामीले नेपाल पुलिसले चाहिँ त्यसलाई कसरी एड्रेस गर्ने सोच गर्नु भएको छ त्यो अवेरनेस क्यापेसिटी बिल्डिङमा चाहिँ?
वास्तवमा हो सर, सरले भने जस्तो जुन हामी अहिले यो मिसइन्फर्मेसन, डिस र माल इन्फर्मेसन भन्छौँ, MDM भन्छौँ, यो चाहिँ मान्छे एकदमै बढिया छ, यो एकदमै बढिया छ।
माल इन्फर्मेसन
मैले सरलाई भने जुन कि निश्चित समूह ग्रुपहरू छन् जसले केही फाइदाहरू लिनका लागि चाहिँ अर्कालाई चाहिँ तल देखाउने, आफू माथि हुने, यो द्वन्द्व चाहिँ चलिरहेछ सामाजिक सञ्जालमा चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि र फ्रडहरूका लागि पनि हो, अभियसली भइरहेछ। अब नेपाल प्रहरीको जहाँसम्म दायित्व छ, कानुन कार्यान्वयन गर्ने निकाय हो भन्छ, त्यसमा अब प्रिभेन्सन पनि पर्छ र वास्तवमा रिएक्टिभ रूपमा जाने हो सर, जान चाहिँ। तर प्रोएक्टिभ पनि हामीले गरेको प्रयास भन्नुहुन्छ भने
त्यो हाम्रोमा पर्छ कि पर्दैन प्रोएक्टिभ चाहिँ?
प्रोएक्टिभ पनि छ सर, छ, एवारनेस पनि छ, तर मोर चाहिँ हामीले रिएक्टिभ हो खासमा चाहिँ।
हो
र प्रोएक्टिभ लागि नेपाल सरकार अन्तर्गत अन्य निकायहरू पनि छन् सर, अब हजुरले यसो निहाल्नुहुन्छ भने छन्।
हो
र अहिले नीतिअनुसार चाहिँ त्यस्ता निकायहरू स्थापना पनि भइरहेछन् अहिले, त्यो राम्रो पक्ष पनि हो होइन। जस्तो एउटा साइबर सुरक्षा केन्द्र NCSC, national cyber security centre भनेर हाम्रो सञ्चार तथा सूचना मन्त्रालयमा बनाएको छ, त्यो मोनिटरिङ गर्ने खालका निकाय हुन् क्या सर, जसले चाहिँ अनुगमन गर्ने, भएको छ कि छैन भन्ने कुराहरू गर्ने, त्यो पाटो पनि छन्। र यो राम्रो पक्ष हो र उसलाई समयअनुसार हामीले उहाँलाई चाहिँ त्यो संस्थालाई चाहिँ बलियो पनि बनाउनुपर्छ, जसले गर्दा भोलिका दिनमा यो चाहिँ केही नियमन गर्न सकियोस्, त्यो पाटो छँदैछ सर। र हामीले चाहिँ प्रोएक्टिभ रूपमा चाहिँ समुदाय प्रहरी अन्तर्गत जान्छौँ।
ओके
विभिन्न कलेजहरूले आफै इनिसिएसन लिन्छन्, हाम्रा विद्यार्थीहरूलाई यो गरिदिनु पऱ्यो भनेर। हामीले भ्याएसम्म रिसोर्सेसहरूलाई कसरी एलोकेटेड गर्ने त्यसरी चाहिँ हामीले चाहिँ गइरहेछौँ स्कुलमा, विद्यालयहरूमा, यो हाम्रो कलेजमा इभन, र विभिन्न एनजिओहरूले पनि हामीलाई चाहिँ सहकार्य गरेर हुन्छ भने जस अन्तर्गत चाहिँ ल मेकरदेखि लिएर उहाँहरूलाई पनि राखेर गरेका छौँ हामीले चाहिँ, यस्तो यस्तो हो, यस्तो ट्रेन्डहरू भइरहेछ, यसरी सुरक्षित हुने भन्नेदेखि लिएर विद्यार्थीहरू भाइ बहिनीदेखि लिएर प्राइभेट एजेन्सीका त्यो सबैलाई चाहिँ समेटेर हामीले भ्याएसम्म चाहिँ एवारनेसका पाटाहरू। र त्यो बाहेक अभियसली हामीले चाहिँ यो सोसियल मिडिया प्लेटफर्मै युज गर्छौँ, हाम्रै पनि फेसबुक पेज छ, त्यसमा पनि हामीले चाहिँ इन्फोग्राफिक्सहरू राखिरहेको छौँ।
छ
वेबसाइटबाट पनि जस्तो हजुरकै मैले जुन इक्जाम्पल लिएँ त्यो कुराहरू हामीले 2 महिना अगाडि नै भनिसकेका थियौँ, यस्तो ट्रेन्ड आउँदैछ है, तपाईँहरू सचेत हुनुहोस्, इन्स्टल नगर्नुहोस् है यो। तर समस्या के भयो भने युजरले त्यसलाई चाहिँ इन्टरटेन नगरे हो कि त्यसलाई चाहिँ नेग्लेक्ट गरे हो कि, हाम्रो चाहिँ बानी के भयो भने जहाँ चाहिँ प्रोपागेन्डा छ अथवा जहाँ चाहिँ नेगेटिभ इम्प्याक्ट छ त्यहाँतिर हाम्रो भ्यू बढिरहेछ, राम्रोमा भ्यू बढिरहेको छैन होइन।
हो
र कहिलेकाहीँ त के देखिन्छ भने हामीले त्यो सचेतका लागि अनुरोध लेखेको उसमा पनि कमेन्ट्स के हुन्छ भने त नेगेटिभ पार्टले देखिन्छ। भनेपछि यो समाज पनि हजुरले भने जस्तो यो समाज पनि अलि हामी थोरै डाइभर्ट भए जस्तो देख्छौँ।
हो
यो विभिन्न कारणहरू होलान्, सरले भने जस्तो प्यारेन्टको हिसाबले पनि जस्तो घर भयो त्यस्तै हुने हो भन्ने हो, त्यो पनि हुनसक्छ। तर विभिन्न इन्भाइरोमेन्टहरू होला, त्यो देखिन्छ सर। तर प्रयास चाहिँ जारी छ हाम्रो, र जनशक्ति अभाव र हरेक कुराले गर्दाखेरि हरेक ठाउँमा चाहिँ जान नसकिने अवस्था पनि हुन्छ, र गरिरहेछौँ सर हामीले।
मलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ भने अब काम त गर्छौँ तर हामीसँग भनौँ न अब त्यो पर्याप्त स्रोत साधन पनि भएन भने हामी काम गर्न त लाग्यौँ, तर त्यो काम आउटकम आउनको लागि त पर्याप्त स्रोत साधन त हुनु पऱ्यो नि।
हजुर, हो,
लडाइँमा जाऊ तर के भन्छ गोली गाँठो चाहिँ के छैन अनि लडाइँमा जाऊ भनेर भन्यो भने त त्यो कसरी सम्भव हुन्छ?
हो,
त्यो त हुँदैन। तर पनि मलाई अहिले अघि तपाईँले ठ्याक्कै त्यो प्रोएक्टिभ र रियाक्टिभको कुरा गर्दाखेरि हामीले नेपालमा पहिलोपल्ट चाहिँ एनपी सर्ट भनेर चाहिँ यो सर्ट खोलेको थियौँ कि होइन।
अनि त्यसमा म कोषाध्यक्षको रूपमा मैले काम गरेको छु। स्टिल छ त्यसमा हामी कति कार्यक्रमहरू हामीले गऱ्यौँ पनि, ठुल्ठुलो कार्यक्रमहरू, अवेरनेसको कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसमा नेपाल पुलिसको पनि ठुलो राम्रै सहभागी थियो र सपोर्ट पनि थियो। अनि टाइम एन्ड अगेन अहिले पनि के भन्छ भनौँ कति हामी नेपाल पुलिससँग चाहिँ काम गरेर अनि ट्रेनिङ स्रेनिङ दिने पनि गरेका छौँ। भनौँ विदेशसम्म पनि हामीले फेसिलिटेट गर्ने इन्भाइरोमेन्ट पनि गरेका थियौँ। र त्यो सर्ट खोल्दाखेरि चाहिँ एउटा चाहिँ कहाँनिर म एपी सर्ट चाहिँ एसिया पेसिफिकको पनि यो सर्ट थियो कि त्यसमा चाहिँ जहिले पनि कुरा के आउँथ्यो भने नेपालको आफ्नै गभर्मेन्टको सर्ट छैन र भन्ने कुरा आउँथ्यो कि।
हो
अनि हामीले त्यो चिजलाई पनि टाइम एन्ड अगेन उत्थान गर्दै गयौँ होइन। अब अहिले चाहिँ तपाईँको साइबर सर्ट अथवा के भन्छ भन यो नेपाल सरकारको आफ्नै सर्ट पनि छ।
सर,
अब त्यो हाम्रै के भन्छ ब्युरो अन्तर्गतमा हुन्छ कि अथवा त्यो चाहिँ अलगै हुन्छ त्यो?
होइन सर, होइन सर, यो हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत एनआई टर्ट छौँ, जुन चाहिँ त्यसको नाम पनि अब चेन्ज होला, अलिक स्ट्रक्चरल चेन्ज भएको छ क्यारे।
ओके।
त्यहाँ चाहिँ त्यो अन्तर्गत चाहिँ त्यहाँको सहसचिवज्यूको नेतृत्वमा नेपाल प्रहरी, नेपाली सेना, इभन राष्ट्रिय अनुसन्धान, एनटिए, राष्ट्र ब्याङ्क सबैका प्रतिनिधिहरू छौँ। तर त्यसलाई चाहिँ बलियो बनाउनु पर्ने जरुरी देखिन्छ इन टर्म्स अफ हजुरले भने जस्तै रिसोर्सको हिसाबले सर, त्यसलाई चाहिँ एक्टिभ चाहिँ बनाउनु पर्ने देखिन्छ। यो चाहिँ हाम्रो सञ्चार तथा सूचना मन्त्रालय चाहिँ छ sir. National information technology emergency response team भन्छ, सायद त्यसको नामाङ्करण पनि अलिक चेन्ज हुँदैछ, निर्देशिका पनि बन्दैछ सर। त्यो उहाँ सरहरूलाई बढी जानकारी
ए मैले अहिले ठ्याक्कै त्यहाँ यो जुन केसेसहरूको कुरा गर्दाखेरि अब काठमाडौँमा पो सेन्ट्रल ब्युरो छ, अनि नेपाल अधिराज्यभरि नै साइबर ब्युरोको चाहिँ काम कसरी चाहिँ भइरहेछ?
हो। अब यो खासमा यसलाई चाहिँ कसरी जाने गरेको थियो भनेपछि हाम्रो नेपाल प्रदेश प्रहरी कार्यालय एउटा चाहिँ हाम्रो चाहिँ केन्द्र प्रहरीसँगै जोडिने गरी प्रदेशमा, सातै प्रदेशमा एउटा बस्ने र त्यहाँ चाहिँ साइबर ब्युरोको सेटेलाइट युनिट हुने भनेको छ। तर जनशक्ति अहिले पनि अभाव छ, त्यहाँ फुल्ली फङ्सनल भएको छैन। र फेरि अर्को निर्णय के गर्यो नेपाल सरकारले भनेपछि अस्ति 2080 3/11 मा हरेक जिल्ला अदालतले चाहिँ साइबर अपराधको चाहिँ पहिला त काठमाडौँ जिल्ला अदालत मात्रै हेर्थ्यो, अहिले चाहिँ हरेक जिल्ला अदालतले यसको सुरु स्टार्ट गर्ने र अन्तिम किनारासम्म लैजाने सक्ने क्या दियो, अधिकार दियो।
मात्रै हेर्थ्यो।
त्यो भन्नुको अर्थ अब जिल्ला प्रहरी कार्यालय पनि रिस्पोन्सिबल भए भनेपछि।
ओके।
तर समस्या के भयो त, हाम्रो सूचना प्रविधिको हेर्ने हो भने हाम्रो त एक्जिस्टेन्स छैन त्यहाँ, हाम्रो त प्रदेशमासम्म मात्र छ भनेपछि अब त्यहाँ पनि जनशक्ति चाहियो कि।
एक्सपर्टिज एक्सपर्टिज छैन।
अब यो पार्ट चाहिँ एकदमै मैले त्यसैले पिपललाई फोकस गरेर त्यही हिसाबले हो।
हो।
अब त्यहाँ जति उहाँको नलेज छ, जति भ्याउँछ उहाँले गर्छन्, नत्र त्यहाँ निवेदन परेको त्यो नेपाल प्रदेश प्रहरी कार्यालय हुँदै फेरि साइबर ब्युरो नै आउँछ पत्र चाहिँ च्यानल वाइज।
जस्तो म एउटा इक्जाम्पलको रूपमा मात्रै, जस्तो खप्तड भन्यो होइन, एउटा चाहिँ एकदमै रुरल एरियातिर चाहिँ के भन्छ डोटीतिरको एउटा कुनै केस भयो, त्यहाँबाट चाहिँ मैले चाहिँ केस लिएर आएर नेपाल पुलिसलाई भन्नु पऱ्यो भने त्यो प्रोसेस के हुन्छ, त्यो कसरी जान्छ त्यो?
हजुर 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 डोटी फिजिकली रूपमा जानु पऱ्यो भने उहाँले त्यहाँ जिल्ला प्रहरी कार्यालयमै जाने भए होइन सर, त्यहाँ गरे दिन पाइयो र त्यो पत्र चाहिँ प्रदेश प्रहरी कार्यालय हुँदै साइबर ब्युरो आयो, उहाँले ह्यान्डल गर्न सक्नु। उहाँहरूले सिधै साइबर ब्युरोलाई पनि पत्राचार गर्न सक्नुहुन्छ, इमेलबाट हामीले लिने गरेका छौँ, तर उहाँलाई नलेज हुनु पऱ्यो इमेल चलाउने।
ओके।
तर कस्तो हुन्छ भने आम जनमानसको कस्तो हुँदो रहेछ पीडितहरूको भनाइ भने मैले इमेल पठाएँ भने मेरो रेस्पोन्सिबिलिटी सकियो भन्ने पनि हुँदो रहेछ। र यहाँ फेरि कस्तो छ भने इमेल भनेको वास्तवमा सेन्ट्रल रिपोर्टिङ सिस्टम त होइन। हेर्नुहोस्, इमेलमा त के डाटा के अरे स्टोरेज सकिन्छ, डिलिट गर्नुपर्ने अवस्था आउँछ होइन, कहिलेकाहीँ चाहिँ जङ्कमा जान सक्छ, कहिले चाहिँ प्रमाणहरू नपुग्या हुनसक्छ।
होइन।
फेरि हाम्रो कस्तो हुन्छ भने युआरएल भने के हो थाहा नहुने हाम्रा पीडितहरू पनि छन्, समस्या धेरै छन् होइन। अनि मैले के के इभिडेन्स राख्नुपर्छ भन्ने पनि समस्या छ र हरेक कुरा चाहिँ फेरि दुईतिरको टक गर्न पनि त्यो नभ्याउने अवस्था हुनसक्छ। तर थोरै अब पीडित चाहिँ यदि नलेजेबल छ भने, इमेल चलाउन जान्नुहुन्छ भने उहाँहरूले त्यसरी चाहिँ पठाउन सक्नुहुन्छ र हामीले त्यसरी चाहिँ हेरेर एड्रेस गरिरहेको छौँ सर। त्यसरी दुइटै छ, इमेलबाट पनि र उहाँहरूले चाहिँ भौतिक रूपमा चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा गएर निवेदन दिन सक्नुहुन्छ। अहिले अवस्था चाहिँ यस्तो छ।
त्यो चाहिँ हामीले कुन कति प्रोएक्टिभमा चाहिँ एड्रेस गर्छौँ? जस्तो तपाईँसँग त पाइलो होला होइन, कति कति होला कति होला।
सर। मैले 16,000 मैले भने जुन 16,000 एराउन्डमा पुगिसकेँ निवेदन। हजुर।
त्यसलाई चाहिँ के हामीले प्रायोरिटी बेसमा अथवा कसरी एड्रेस गर्ने चाहिँ त्यो ऊ छ त्यसमा भनौँ।
अब यस्तो यस्तो हुन्छ सर, अब जस्तो बालबालिका सम्बन्धी छ होइन सर, यो आतङ्कवादहरू सम्बन्धी छ, लागु औषध सम्बन्धी छ, मिसिङहरू स्पेसली जुभेनाइलहरू भए यस्तो केसहरू हामी प्रम्प्टली हेर्छौँ र किन हेर्छौँ भन्दाखेरि यसमा सूचना पनि चाँडो आउँछ फेरि बाहिरबाट।
ए ओके।
जस्तो कुनै नाबालिग मिसिङ हुनुभयो भने विदिन 2-3 आवर्समा हामीलाई सम्बन्धित सामाजिक सञ्जालले दिन्छ भनौँ। तर त्यही ठाउँमा एडल्ट भयो भने it takes time हो मिसिङको केसमा, होइन? अब उताबाट नआउन्जेलसम्म त हामीले थाहा हुँदैन, किनभने यी सामाजिक सञ्जालहरू त होस्ट चाहिँ अर्को ठाउँमा भएको छ।
हो।
तर आम नागरिकको बुझाइ के छ भने साइबर ब्युरोमा यसको चाबी छ, सबै उहाँहरूसँग छ, उहाँले नै हटाउने हो, उहाँबाटै इन्फर्मेसन सबै थाहा हुन्छ, को कहाँ छ, लोकेसन के छ भन्ने। तर यी सूचना प्रणाली त बाहिर छन्, होस्ट भएको छन्, हाम्रो डेटा त त्यहाँ गएर बस्दैछ।
हो।
जति युजर भयो भने चाहिँ त्यहाँबाट हामीले रिप्लाई नआउन्जेलसम्म गर्न सक्दैनौँ। त्यसैले जति चाँडो रिस्पोन्स आयो हामीले चाहिँ आफ्नो प्रक्रिया गरिहाल्छौँ सर, त्यो त्यसमा रोकिँदैन, जुनसुकै आए पनि केसहरू प्रायोरिटी भन्ने त्यस्तो हुँदैन। र कुनै केसहरू के हुन्छ भने जस्तो एक्ज्याक्टली हामीलाई पनि अब यत्रो अनुभव भइसक्यो नि त, कस्तो केसमा उसले दिन्छ, कस्तो केसमा उसले आउँदैन डेटा या के हुँदैन, डेटा डिस्क्लोजर हुँदैन, प्राइभेसी मेन्टेन गर्छ त्यसले, त्यो कुराहरू हुन्छ र त्यसलाई अर्को तरिकाबाट ह्यान्डल गर्छौँ हामी। जस्तो सस्पेक्टलाई केही सचेत मेसेजहरू, तपाईँ यस्तो नगर्नुहोस् है, अपराध हो है, भोलि तपाईँलाई गाह्रो हुन्छ, डिफ्रेन्ट एङ्गल हुनसक्छ त्यो एवारनेस हिसाबले। त कुन एङ्गलबाट जाने, कुन अपराधलाई ट्याकल गर्नका लागि कस्तो छ त्यसको संवेदनशीलता, त्यो हेरेर पनि हामीले गइरहेको हुन्छौँ सर। तर प्रक्रिया चाहिँ गर्नुपर्ने, पत्राचार गर्नुपर्ने, बाहिर गर्नुपर्ने अथवा हाम्रो आइएसपीहरूसँग गर्नुपर्ने त्यो सबै भइरहेको हुन्छ। त्यो रिस्पोन्डले नगरेर मात्र हामी बसिरहेको हुन्छ, त्यसले गर्दा मात्र रोकिन्छ भन्नु, नत्र चाहिँ आइहाल्छ, त्यो प्रक्रियामै हुन्छ।
अघि हजुरले भन्नुभएको जस्तो गरी यो जुन अब अनलाइन फ्रड होइन, हाइक जुन ह्याक हुने, अब कहिलेकाहीँ चाहिँ कस्तो पनि देखिन्छ भने मेरो एउटा आफ्नै केसेसहरू पनि छ। साथी चाहिँ एउटा उसको भान्जालाई चाहिँ, भान्जा चाहिँ नाबालक होइन, अनि एउटा सिस्टममा चाहिँ उसले एक्सेस गरेछ होइन, सिस्टममा एक्सेस गरेर उसले चाहिँ सम एक्टिभिटिजहरू गरेर भने एउटा राम्रै अर्गनाइजेसनको अनि टपअप गर्ने अनि अब साथीभाइहरूको पैसाहरूलाई चाहिँ के भन्छ त्यो त्यहाँबाट चाहिँ के भन्छ टपअप गरेर त्यसरी चलाइरहेको छ।
ए हजुर हजुर ए ए
अनि मलाई चाहिँ के भन्छ अब कम्प्लेन आइसकेपछि नेपाल पुलिसले त के भन्छ आफ्नो काम त गर्नु पऱ्यो।
हो।
त्यो गर्दै गइसकेपछि अनि अब मेरो नेपाल पुलिसमै राम्रो सम्बन्ध छ भनेर साथीले मलाई फोन गरेर ल हेर न यस्तो यस्तो भयो, यसरी चाहिँ के भन्छ समातेर लिएर गएको छ, अब त्यो यस्तो यस्तो भएछ विक्रम के गर्ने त्यसलाई भनेर चाहिँ मलाई सोधेको। अब मैले के गर्ने, मैले के गर्नु सक्छ र भनेर भने कि त्यस्तो केसमा तपाईँहरूले चाहिँ के कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ?
जहाँसम्म ठगीको केसहरू नाबालक हुन् भने, ठगीको केसमा के छ भने नेपाल सरकारकै नीति के हो भने पीडितले न्याय पाउने भनेको पैसा रिटर्न गरेपछि मात्र। त्यसैले मेलमिलाप भनेर बाटो राखिदिएको छ नेपाल सरकारले, कानुनमै लेखिएको छ र प्रहरी कार्यालयमा पनि गरिदिन्छन्, सरकारी वकिल कार्यालयमा पनि हुन्छ र अदालतमा गइसकेपछि पनि मेलमिलाप एक बाटो राखेको हुन्छ। तपाईँ दिनुहुन्छ भने तपाईँ सजायको हकदार हुनुहुन्न, त्यसरी छ कि।
ओके।
त्यो भए हुनाले त्यसमा त्यति अप्ठ्यारो नहोला। तर चाहिँ होइन, अब चाहिँ साइबर अपराधै जुन मुख्य भनिएको छ त्यहाँ गऱ्यो भने चाहिँ नाबालक भने पनि त्यो पनि पर्नुपर्ने, अब न्याय कानुनले जे भन्यो त्यो चाहिँ अब जानै पर्ने हुन्छ। र ठगीको केसमा चाहिँ मेलमिलाप छ, पैसा रिटर्न गऱ्यो भने चाहिँ तपाईँ चाहिँ त्यो सजायको हकदार हुनुहुन्छ।
अघिको केस अब फाइनेन्सियल एक्टिभिटिजै हुँदाखेरि चाहिँ सर्टेन अब त्यो चाहिँ क्यान्सर बनाएको हुनै पर्यो।
हजुर हजुर हजुर।
अब त्यो गाली अथवा चाहिँ कसैको हेट स्पिचहरू भएछ भने त्यसमा चाहिँ सर्टेन गम्भीरता हेरेर चाहिँ
कसै त्यो अपराधको गम्भीरता हेरेर होइन सर, त्यो हेरेर चाहिँ अब त्यो चाहिँ लागु हुन्छ र बालबालिकालाई कसरी ट्रिट गर्ने त्यो छुट्टै छ, प्रक्रिया फरक छ सर।
तर अझ पनि छ नि त नेपालमा, अझ पनि त्यस्तो खालेको एक्टिभिटिज त प्रशस्तमा आउँछ। त्यस्तो केसेसहरू कति आउँछ तपाईँहरूको?
छन् सर, बालबालिका पीडित पनि छन्, पीडक पनि छन्, दुवै केसहरू आउँछन्। समस्या हो। अब यो चाहिँ हजुरले अघि जुन क्वेसन उठाउनु भएको थियो एवारनेसको पाटोमा, हाम्रोमा के हुन्छ भने प्रविधि अगाडि आउँछ, त्यसलाई सही ढङ्गले चलाउने जुन ज्ञान छ त्यो हुँदैन, कहिल्यै हुँदैन सर।
यहाँ म जहिले पनि त्यही भन्थ्यो।
त्यो त्यसैले चाहिँ हामीले जस्तो मैले अस्ति के देखेँ भने त्यहाँ अस्ट्रेलिया गभर्मेन्टले चाहिँ बालबालिकाहरूलाई चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो, तर एक्जिक्युट कहिले गर्ने त 1 इयर आफ्टर भनेर भन्यो।
निर्णय गरेँ।
अब मैले यसो आफै गेस गरेँ, सायद त्यो एक वर्षमा उनीहरूले प्लेटफर्म इन्भाइरोमेन्ट सबै स्टेक होल्डर बनाउन खोज्या होला, किनभने एक्जिक्युट गर्नलाई त त्यो चाहिन्छ, निर्णय गर्नु ठुलो कुरा होइन, त्यसलाई एक्जिक्युसन गर्न कसरी सहज हुन्छ त्यो सोच्नु पो ठिक हो त। मैले आफैले थिङ्किङ गरेको जस्तो अहिलेको इक्जाम्पल मैले के भने त जिल्ला अदालतबाट चाहिँ साइबर क्राइम चाहिँ हेर्ने भनेर भन्थ्यो त जिल्ला प्रहरीले हेर्ने, निर्णय गर्नु ठुलो कुरा भएन। त्यसको लागि के चाहिन्थ्यो त?
एक्जिक्युसन।
त्यहाँ जिल्ला अदालतमा भएका श्रीमानज्यूहरूलाई त्यो सम्बन्धी नलेज छ कि छैन, होइन, उहाँले एड्रेस गर्न सक्नुहुन्छ, त्यो हाम्रो दरबन्दी दिएको छ कि छैन, अथवा प्रहरी सक्षम छ कि छैन अनुसन्धान गर्नलाई।
त्यो कुरा त सोचिएन नि त। यो चाहिँ कमी देखिन्छ। त्यसैले एवेरनेसको पाटोमा चाहिँ हरेक क्षेत्रमा बालबालिकाका लागि पनि हाम्रो हजुरले आमाको कुरा गर्छ, वृद्धहरूका लागि त हामीले त ल भनिदिउँला केही कुरा घरमा, र कुनै कुनै अवस्था हुन्छ प्यारेन्ट्स त्यो टक पनि हुँदैन डेली लाइफले गर्दाखेरि, हो त्यस्तो कुरा हुनसक्छ। त्यो कसरी एड्रेस गर्ने त? स्थानीय सरकारको रोल हो कि, किनभने नजिक भने त स्थानीय सरकार हो अहिले त, त्यो हो कि त्यो वृद्धहरूलाई चाहिँ त्यस्तो चाहिँ गरिदिने अथवा चाहिँ स्कुलको नानीहरूलाई त्यो कुरा भनिदिने अगाडि नै प्रोएक्टिभ रूपमा, यी रोलहरू चाहिँ छन् सर।
हो।
त्यसैले कलेक्टिभ रूपमा हजुरले भने जस्तै हरेकले आफ्नो क्षेत्रबाट दायित्व गरिदियो भने चाहिँ सफल हुन्छ कि, नत्र त गाह्रो छ सर, समस्या छ।
अर्को च्यालेन्ज चाहिँ म देख्छु फेरि अहिले, अब तपाईँहरू कतिको रेडी हुनुभएको छ थाहा छैन, अहिले जुन आर्टिफिसियल अफ इन्टेलिजेन्स भनेर आएको छ नि, त्यस्तो खालेको चाहिँ के भन्छ इन्भाइरोमेन्टमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी कुन इन्भाइरोमेन्टमा छौँ?
हजुर हजुर। अहिले आर्टिफिसियल अथवा डिपफेक एक हिसाबले चाहिँ युज हुन थाल्यो सर, फ्री लेभलमा जुन आइरहेछन्। जस्तो आमाले भन्छु भन्नुभयो, मैले त सामाजिक सञ्जालमा के अरे मैले विश्वास गरेँ, अब त फेसै आउँछ, उहाँले त झन् पत्याउनुहुन्छ, हामीले त थोरै जानु होला भनेपछि त्यो एउटा ग्रुप चाहिँ रहिरहन्छ जहिले पनि, र यसले इम्प्याक्ट चाहिँ नेगेटिभ गर्छ। र यसलाई चाहिँ अब च्यालेन्ज, एकदमै ठुलो च्यालेन्ज, जसमा चाहिँ सरकारप्रतिको नेगेटिभ धारणा हुनसक्छ आम जनताको, कुनै व्यक्तिप्रतिको आम धारणा हुनसक्छ, कुनै संस्थाप्रतिको गलत धारणा बनिसकेका हुन्छ। त्यो भनेको फेरि एकदमै गलत पार्ट हो सर।
हो।
त्यो चाहिँ त्यसैले एआई चाहिँ त्यसरी चाहिँ युज भइरहेछ। र भोलिका दिनमा अब झन् अब सोफिस्टिकेटेड क्राइमहरूमा एआई युज हुन्छ, मेलवेयर डिस्ट्रिब्युसनदेखि लिएर अब अन्य कुराहरू छन् हाम्रा चाहिँ साइबर डिपेन्डेन्ट क्राइमहरूमा युज हुन थाल्यो भने त्यसलाई थेक्न चाहिँ गाह्रै चाहिँ हुन्छ अभियसली। अब त्यसका लागि दुवैतिर सोच्नुपर्ने हुन्छ, प्रोएक्टिभ र रिएक्टिभ दुवै रूपमा सोच्नु चाहिँ पर्छ।
जस्तो अब मैले यस्तै हेर्दाखेरि अब अहिले चाहिँ के हदसम्म नेपाल पुलिसमा पनि दक्ष रिसोर्सेसहरू चाहिँ छ जस्तो लाग्छ मलाई होइन। त एउटा लेभल अफ चाहिँ किनभने पछिल्लो चरण त रिक्रुटमेन्ट पनि भएको जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
त्यही अब पनि टेक्निकल नै फिल्डमा चाहिँ हामीले रिक्रुट गरेर आएको जस्तो देखिन्छ होइन। अब मैले त्यो न्युजहरूमा पढ्दाखेरि अब त्यो एक्सपर्टिज त हामीले अनबोर्ड गराउँला होइन, तर अहिले अब टेक्नोलोजी अहिले ठ्याक्कै हामीले कुरा गरेको एआई जुन टेक्नोलोजीले चाहिँ नेक्स्ट लेभलको चाहिँ राम्रो बनाउँछ, तर त्यसले त्यो सँगसँगै चुनौती पनि लिएर आउँछ भने जस्तै गरेर त्यो चुनौती लिएर आउँदाखेरि चाहिँ हामीलाई भन्न डिफ्रेन्ट पाटोबाट चाहिँ गाह्रो हुने खालको इन्भाइरोमेन्ट त छ नि त।
हजुर हजुर हजुर
अनि अब कति टेक्नोलोजी कस्तो छ भने तपाईँको यो सेन्ट्रलाइज सिस्टम भयो भने कति ठाउँमा चाहिँ तपाईँलाई चाँडै आइडेन्टिफाई गर्न सकिन्छ, अनि डिसेन्ट्रलाइज भएको इन्भाइरोमेन्टमा छ भने त त्यो त फेरि के भन्छ पत्ता लगाउनै गाह्रो छ होइन। अनि अब त्यसैमा पनि मैले अब टेक्नोलोजीको कुरा गर्दाखेरि ब्लक चेन भन्ने टेक्नोलोजी जुन आयो, त्यो ब्लक चेन टेक्नोलोजी त लेजरमा बस्ने भयो होइन। अनि त्यही बेलामा हामीले 2017मै मैले यो कुरा उठाइसकेको थिएँ कि तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ के भनेर आयो भने बिटकोइन चाहिँ नेपालमा इलिगल भनेर आयो कि।
ए
अनि मैले मेरो क्वेसन्स के थियो भने why only bitcoin चाहिँ इलिगल, धेरै भन अरू पनि कोइनहरू छ नि त त्यहाँ तपाईँको ब्लक चेनमा चाहिँ अरू अरू एसेसहरू पनि छ, किन चाहिँ बिटकोइनलाई मात्रै भनेर अनि त्यो एउटा सेसनै मैले ड्राइभ गरिदिएको थिएँ कि।
भर्चुअल एसेट्सहरू छन्, अरू छन्, भर्चुअल करेन्सी। ए हजुर
त्यसले गर्दा अब अहिलेको कन्टेक्समा चाहिँ त्यो जुन सोफिस्टिकेटेड इन्भाइरोमेन्टमा जाँदाखेरि चाहिँ हामीसँग हुने खालको पूर्वाधारहरूले चाहिँ एड्रेस गर्न सक्ने वातावरण छ
छैन सर, हजुरले जुन दुईवटा मेजर टपिक उठाउनु भयो, एआई र जुन चाहिँ यो ब्लकचेन अथवा क्रिप्टो करेन्सी, यो पार्टमा चाहिँ अनुसन्धानमा अहिले पनि अप्ठ्यारो छ।
क्रिप्टो।
अहिले चाहिँ हामीले सूचनाकै आधारबाट यदि चाहिँ क्रिप्टोको कुरा गर्ने हो भने वालेटहरू आइडेन्टिफाई गर्न सकियो, पब्लिक एड्रेस देखियो भने त्यही अब जुन चाहिँ ओपन सोर्स, किनभने त्यसको त सबै लेजरहरू पाइन्छ यदि पब्लिक एड्रेस छ भने त, त्यो आधारबाटै बिगो निर्धारण गरेर गइरहेको अवस्था हो। तर चाहिँ वालेट आइडेन्टिफाई हुनु पऱ्यो, मान्छे आइडेन्टिफाई हुनु पऱ्यो कुनै सोर्सबाट, त्यो छ। अहिले पनि त्यसलाई चाहिँ जफत गर्ने मेकानिजम छैन, समस्या त्यहाँ पनि छ। कहाँ जफत गर्ने? राष्ट्र ब्याङ्कले पनि खोल्न पाउँदैन, प्रहरीले पनि खोल्न पाउँदैन, के गर्ने? लेखिया त छ कानुनमा, होइन सर? त्यो कुराहरू धेरै छन् समस्याहरू। र एआईको पार्टमा त अहिलेसम्म भनिया छैन एआईले गरेको यस्तो हुने अथवा यस्तो सजाय हुने। त्यसले गर्दाखेरि हामीले एआईले नै गरे हो भने डिटेक्ट गराउनु पर्ने आवश्यकता नै देखिँदैन। तर भोलिका दिनमा कानुन बन्छ भने हामीलाई टुल पनि चाहिन्छ कि हो यो एआईले भयो र यो अनुसारको सजाय हुनुपर्छ। अहिले भनिया छैन सर। तर एआई अहिले कस्तो छ भने एआईबाट चाहिँ प्रयोग भएर जे अपराध भयो कुन अपराधलाई टेक्यो त त्यो दफालाई टेकेर चाहिँ अपराध गएको अवस्था चाहिँ छ।
जाने
जस्तो एआई प्रयोग गरेर कसैको चरित्र, महिलाको चरित्र हत्या भयो भने दफा 47 अन्तर्गत लगेर जाने अवस्था भयो। तर एआई भन्ने होइन कि नर्मल हरेकलाई एउटै बास्केटमा राखिदियो,
हाम्रो पुरानो जे छ त्यही अनुसारले चाहिँ।
त्यसरी चाहिँ गइरहेछौँ। तर हजुरले भने जस्तै भोलिका दिनमा अब एआईलाई जोडिन्छ, हाम्रो एउटा कानुन कुनै आउँछ, जस्तो क्रिप्टो करेन्सीको त जोडिसक्यो, मुलुकी अपराधमा 2000 दफा 262 कमा चाहिँ स्पष्टसँग लेखिदिएको छ, क्रिप्टो करेन्सीलाई चाहिँ इलिगल मानेर भनेको छ भने अब चाहिँ हामीले त्यही अनुसार चाहिँ जानुपर्ने हुन्छ, जुन चाहिँ हामीसँग पर्याप्त चाहिँ छैन सर। र सायद अब त्यही भएर होला यो आर्थिक ब्युरो अथवा शाखा महाशाखा भनेर पनि खोलेको छ। अब त्यसलाई चाहिँ इक्विप्ड गरेर अथवा त्यहाँ जनशक्ति बढाएर त्यसरी चाहिँ जानुपर्ने हुनसक्छ।
मलाई अलिक ठ्याक्कै के पनि याद भयो भने जस्तो हामीले आइएसपी गर्दाखेरि एउटा चाहिँ पहिला चाहिँ भिओआइपी भन्थ्यो कि भोइस ओभर इन्टरनेट प्रोटोकलमा चाहिँ त्यो इलिगल भनेर पछि छ्यापछ्याप्तै चाहिँ के भन्छ समातेको केसेसहरू हुन्छ।
हो
तर त्यसमा चाहिँ ठ्याक्कै केही समातेपछि के गर्ने भन्ने कुरा चाहिँ त्यहाँ पनि क्लियर थिएन। अनि कति चाहिँ छुटेर जान्थ्यो, कति चाहिँ समात्ने इन्भाइरोमेन्ट हुन्थ्यो होइन।
हो, पछि कानुनमा थप्दै गयो।
पछि थाहा कानुनमा थपेर गइसकेपछि चाहिँ अलिकति उ भयो। अब हामी लगभग अन्तिम अन्तिमतिर आइसक्यो सर। अब एकदमै के भन्छ मसँग अरू पनि जिज्ञासाहरू थियो होइन।
हजुर सर, सर
हामीले यो क्वेसन्सहरू बनाउँदाखेरि यहाँ तपाईँसँग चाहिँ बसेर कुरा गर्न सकिने इन्भाइरोमेन्टमा, तर पनि यहाँ एउटा ऱ्यापिड फायर भन्ने जस्तो चाहिँ राखेको छ। यो चाहिँ अब छोटो एन्सर दिन सक्ने होइन। तपाईँलाई चाहिँ अब भनौँ यो cyber crime or traditional crime which is growing faster in Nepal भन्छ कि?
साइबर क्राइमै हुन्छ, किनभने साइबर इनेबल्ड क्राइमहरू आइसक्यो सर, जुन परम्परागत रूपमा भइरहेको थिए त्यसमा अब जोडिँदै गइसक्यो, IT जोडिँदै गयो
अनि यहाँ स्ट्रङ पासवर्ड चाहिँ तपाईँले केलाई भन्नुहुन्छ? अब जस्तो मलाई डेट अफ बर्थ राखेको त्यस्तो खालको पासवर्ड कि ऱ्यान्डमली राखेको पासवर्डलाई चाहिँ
रेन्डमली। अब त्यसमा पनि सबै कम्बिनेसनहरू क्यापिटल स्मल नम्बर पङ्क्चुएसन सबै।
नम्बर डिक्सनरी चाहिँ
हजुर होइन, अब त डिक्सनरी पनि ब्रुट फोर्सहरूबाट डिक्सनरी वर्डहरू पनि चोरी हुन थाल्यो। अब त हामीले कसरी गर्नुपर्छ, जस्तो म सुदूरपश्चिम, हजुर अब कहाँ अरूतिर रिलेटेड हुनुहुन्छ भने आफ्नो लोकल भाषामा कहाँ हुन्छ आफूलाई बुझ्ने गरी पनि त्यहाँ चाहिँ कम्बिनेसन गरेर गर्नु।
हेटौँडा।
जस्तो नेवारी काठमाडौँ समुदाय छ अथवा मधेसमा हाम्रो साथीभाइहरू होला या मगरहरू किराँतीहरू छन् भने उनीहरूले आफ्नो लोकल ल्याङ्ग्वेजमा गरेर जानुपर्ने अवस्था आइसकेको छ।
नेपालमा चाहिँ सबभन्दा बढी के चाहिँ सोसियल मिडियाबाट आउने केसेसहरू चाहिँ कुन चाहिँ हो? जो फेसबुक, ट्विटर
ह्याक भइरहेछ भन्ने ए यस्तो छ सर, प्रयोगकर्ता नै मेटाको बढी छ फेसबुकको, त्यसैले फेसबुक नै बढी छ।
बढी आउँछ। अनि पछि त टिकटक पनि त आइरहेछ नि।
हजुर, टिकटक पनि सेकेन्डमा छ सर अहिले।
अनि फाइनेन्सियल ट्रान्जेक्सनमा चाहिँ धेरै जसो चाहिँ मोबाइल ब्याङ्किङबाट भएको केस आउँछ कि इन्टरनेट ब्याङ्किङबाट अथवा क्युआर कोडबाट भएको केसेस बढी आउँछ?
अब यस्तो छ सर, यो चाहिँ कस्तो भइरहेछ भने डाइरेक्टली त्यहाँ इन्भल्भ हुँदैन, सामाजिक सञ्जालमा जोडिन्छ। सामाजिक सञ्जालमा कसलाई चाहिँ टार्गेट गर्न खोज्यो त, ल्यापटपलाई टार्गेट गर्यो भने इन्टरनेट ब्याङ्किङतिर जान्छ, एपिके हो भने मोबाइलतिर जाने भयो। जस्तो हजुरले नेपाली गर्ल एपिके त्यतिखेर मोबाइल टार्गेट भए हो त।
हो।
यो चाहिँ सिचुएसन त्यो कसरी आइरहेछ, सफ्टवेयरहरू डिस्ट्रिब्युट भइरहेछ त्यसमा डिपेन्ड
अनि अर्को चाहिँ यहाँ तपाईँले भन तपाईँ आफैले पनि कुनै त्यस्तो सस्पेक्टेड लिङ्कलाई क्लिक गर्नुभएको छ कि छैन?
छ सर, छ, तर फर्चुनेटली चाहिँ त्यो चाहिँ त्यति चाहिँ ऊ छैन, डेन्जरस थिएन सर।
मोर सेक्योर तपाईँको बायोमेट्रिक्स के अथवा चाहिँ पासवर्ड विथ अरू टुल्स पनि?
पासवर्ड विथ स्ट्रङ त्यो राख्यो भने मेरो विचारले चाहिँ त्यो चाहिँ हो, किनभने त्यो माइन्डमै हुन्छ, त्यो चाहिँ सेफ होला।
जस्तो अब भनौँ कसैको चाहिँ सोसियल मिडिया ह्याक भयो भने चाहिँ हामीले पहिलो कसलाई कन्ट्याक्ट गर्ने?
हजुर, यदि आम जनताले हो भने चाहिँ म के भन्छु भने यदि IT literate नै हो भने आफै प्रयास गर्नुहोस्, किनभने त्यहाँ अप्सनहरू हुन्छ कि यो कसैले थाहा छैन। हजुरले युट्युबलाई राम्रोसँग हेर्नुभयो भने ह्याक भयो भने के के गर्ने स्टेप वाइज छ र त्यो दिइरहेको पनि छ, हरेक सामाजिक सञ्जालले दिन्छ, किनभने तपाईँको डिभाइस उसले चिनेको हुन्छ, लोकेसन चिनेको हुन्छ, आइपी चिनेको हुन्छ उसले, त्यसले गर्दा अथेन्टिकेट एक लेभलको हुन्छ कि त्यो प्रक्रिया मान्छेले गर्दैनन् कि त्यो लेभल गऱ्यो भने आफैले नै हो गर्ने।
ओके।
तर होइन भने हामी के सजेस्ट गर्छौँ भने ल ब्युरोमा चाहिँ डिभाइस लिएर आउनुहोस्, तर हरेक प्रहरी कार्यालयले त्यो गर्न सक्दैन।
राइट।
ब्युरोमा हजुरले 3-4 दिनभित्र चाहिँ डिभाइस लिएर आउनुभयो भने हामी चाहिँ रिकभर गर्ने प्रयास चाहिँ गरिदिन्छौँ। त्यो त उपत्यकामा मात्र भयो, बाहिर सकिँदैन फेरि सर। तर फर्स्ट आफै प्रयास गरौँ, थोरै अध्ययन गरौँ, पाइन्छ यस्ता भिडियोहरू, त्यसमा सकिन्छ।
त्यो भयो। अब अर्को चाहिँ यो अर्बन एरियामा चाहिँ बढी केस भएको देख्छ कि रुरल एरिया अथवा चाहिँ सेमी रुरलमा चाहिँ बढी केस भएको आउँछ सर?
अभियसली अर्बनमै बढी हुने भयो सर, मान्छे जहाँ छन्, प्रयोगकर्ता जहाँ छन्।
जहाँ बढी युज हुन्छ त्यहाँ नै युज भयो।
हजुर, त्यो
लगभग अब यही नै हो अहिलेको चाहिँ कन्सर्नको विषयमा। जस्तो हामीले साइबर ब्युरो त्यसै गरेर नेपाल पुलिससँग चाहिँ एउटा स्लोगन पनि आएको थियो कि तपाईँको प्रहरी के साथी के भन्ने स्लोगन आएको थियो नि त्यो बेला, प्रहरी मेरो साथी भनेर होइन।
हजुर, प्रहरी मेरो साथी।
अब यो प्रहरी मेरो साथी हुनुको लागि चाहिँ प्रहरी आफैले के गर्नुपर्ने जरुरी
अभियसली सुधार त धेरै गर्नुपर्ने छ सर। अब प्रहरी भनेपछि सङ्गठनै बुझिन्छ होइन, तर इन्डिभिजुअलमा धेरै डिपेन्ड हुन्छ। यो 79,000को सङ्ख्यामा, तर आम जनताले प्रहरी युनिफर्म लगाउने बित्तिकै सबै एउटै नजरले हेर्छन्, हेरे हुन्छ। त्यसैले चाहिँ हरेक नागरिकले हामीले चाहिँ प्रहरीले चाहिँ सुध्रिनु चाहिँ जरुरी छ। नैतिकतामा चेन अफ कमान्ड जुन छ हाम्रो एउटा, त्यो बस्नु जरुरी छ सर। जुन यहाँहरूले देख्नुहुन्छ धेरै, अहिले सामाजिक सञ्जालले सबै कुरा प्रष्ट छ। भनेपछि हामी आफै एउटा त्यो सङ्गठन भए हुनाले अनुशासनमा बस्ने त्यो जरुरी छ सर। तर चाहिँ त्यो एउटा मलाई अनुरोध पनि के छ भने आम जनमानसमा एउटा व्यक्तिले गर्दा होल सङ्गठनलाई पनि त्यसरी पनि हेरिदिनु भएन, पनि भएन।
बदनाम गर्नु भएन।
त्यहाँ देखिन्छन् कमी कमजोरहरू धेरै हुन्छन्, सुधार्नु चाहिँ धेरै छ सर, हरेक क्षेत्रमा सुधार्नु पर्ने
त्यो त जहाँ पनि हुन्छ सर।
छ। हजुर
त्यो अब मलाई पाँचवटा औँला त एउटै हुँदैन भने जस्तै गरेर अब एउटा घरको फ्यामिली मेम्बर त एउटा हिसाब हुँदैन भने जस्तै।
हजुर हजुर,
तर म चाहिँ तपाईँले भनेकै कुरालाई सापरी लिने हो भने चाहिँ तिमीले अरूलाई अनुशासनमा राख्नलाई चाहिँ पहिला आफू अनुशासनमा बस्नुपर्छ भन्छु कि म।
सही हो,
आफू अनुशासनमा बसेपछि तिमीले अरूलाई अनुशासन राख्छ, आफू अनुशासन नबस्ने भएपछि अरूलाई कसरी अनुशासन राख्छ?
सकिँदैन
गर्दाखेरि के भन्छ गुड गभर्नेन्सको प्र्याक्टिस चाहिँ सबभन्दा पहिला आफैबाट सुरु हुनुपर्छ क्या होइन। अब म चाहिँ चुरोट खाने, रक्सी खाने, सबै गर्ने, अनि मेरो छोरालाई चाहिँ त नखाइ भन्यो भने त्यो त भएन नि।
सर, पुगे भएन, सही कुरा हो।
तर हाम्रो समाजमा पुलिसलाई हेर्ने नजरिया चाहिँ तपाईँको मलाई चाहिँ लाग्छ, म मेरो आफ्नो पर्सपेक्टिभबाट म नजिकैबाट भएको होला सायद, त्यसले गर्दाखेरि मलाई चाहिँ एकदमै चुस्त दुरुस्त र एकदमै त्यो भन्छ नि छ। अब कोही एक्सेप्सनल केसेसहरू आउँछ जहाँ पनि, नआउने भन्ने छैन, त्यो एक्सेप्सनल केसेसहरू आउँछ पनि। फेरि अब डेभलपमेन्ट कन्ट्री भएको कारणले गर्दाखेरि हामी त अझ अन्डर डेभलप होइन, त्यसले गर्दाखेरि डेभलपिङ कन्ट्रीको कन्टेक्समा हुँदाखेरि कहिलेकाहीँ चाहिँ जस्तो अब म आफै ब्याङ्कमा चाहिँ कार्य गरिरहेको कारणले गर्दाखेरि फाइनेन्सियलको कन्टेक्समा केही कुराहरू अझ बढी चाहिँ के भन्छ भन्दा फेसिलिटीहरू दिनुपर्छ कि जस्तो लाग्छ मलाई कि।
हजुर सर,
त्यो फेसिलिटी दियो भने चाहिँ लोभ लालचमा चाहिँ नलाग्ला होइन।
हो
अब ब्याङ्क सरैका खालको इन्भाइरोमेन्ट बन्यो भने त त्यसले त तपाईँको के भन्छ भन मान्छेको लोभ लालच त बढ्दैन नि त।
हजुर,
आवश्यकतै पुरा गर्न नसक्ने इन्भाइरोमेन्ट बनाइदियो भने त त्यसपछि मान्छेले अरू आवश्यकता पुरा गर्ने इन्भाइरोमेन्ट जान्छ कि भन्ने मलाई लागेको कुरा चाहिँ मलाई त्यो हो होइन। अब थाहा छैन त्यो तपाईँहरूले उसको कसरी हेर्नुहुन्छ। अब यो अन्तिममा चाहिँ अब हामी टाइम पनि सकिसकेको छ।
त्यही
तपाईँले भन्न यो पोडकास्टको थ्रुबाट चाहिँ मैले चाहिँ यो यो भन्न पर्ने थियो, मैले चाहिँ छुट्याएको छु, यो चाहिँ मलाई चाहिँ के भन्छ यो पोडकास्टको थ्रुबाट चाहिँ राख्नको लागि चाहिँ मैले बिर्सेँ भन्न नपरोस् भनेर अन्तिममा चाहिँ तपाईँले चाहिँ के भन्छ हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ भन्नुपर्ने शब्दहरू के छ भनेर राख्नलाई रिक्वेस्ट गरेँ मैले।
हजुर हजुर, लगभग धेरै जसो कुरा आयो सर। सर्वप्रथम सरलाई पनि धन्यवाद र टिमलाई पनि धन्यवाद सर अपर्च्युनिटीको लागि। अब इन्टरनेट अथवा सामाजिक सञ्जाल यो हामीलाई नभई नहुने चिज हो सर। अहिलेको युगमा हामी अब ढुङ्गा युगमा जान सक्दैनौँ। हामी सूचना प्रविधि अथवा सामाजिक सञ्जाल अथवा इन्टरनेट हामीलाई चाहिन्छ, हामीले प्रयोग पनि गर्नुपर्छ। तर यति हो कि हरेकको प्रोस एन्ड कन छ, हामीलाई सही ढङ्गले कसरी जाने, यसलाई चाहिँ हाम्रो चाहिँ नेपाल कानुनले चाहिँ जुन वर्जित गरेका कुराहरू छन्, अपराध भनेका छौँ, त्यो नहोस् हाम्रो हातबाट। हामीले एउटा सचेत नागरिक बनाओस्, यसलाई चाहिँ सत बाटोमा चाहिँ राम्रो बाटोमा चाहिँ प्रयोग गरौँ, एउटा इथिकल नैतिकवान बनेर गर्न सक्यौँ भने सबै आफ्नो लागि पनि र समाजका लागि, राष्ट्रका लागि, इभन आफ्नो परिवार सबैका लागि चाहिँ राम्रो हुन्छ। त्यसैले चाहिँ एउटा सचेत बनाउँ, स्मार्ट मोबाइल मात्र होइन कि अब स्मार्ट आफै बनाउँ र यसलाई चाहिँ राम्रोसँग चाहिँ प्रयोग गरौँ भन्छु। त्यति हो सर।
हस्, thank you very much sir. अब दिपक सरलाई हाम्रो यो पोडकास्टमा आइदिनु भयो र तपाईँको जुन एक्सपर्टिज यहाँ राखिदिनु भयो र हामीलाई अझ धेरै कुराहरू पनि थियो हामीसँग तपाईँसँग चाहिँ सोध्नको लागि, तर पनि अब समय हामी भनौँ एक घन्टाभित्र नै टुङ्गाउने भएको हुँदाखेरि ठ्याक्कै समय नै भइसकेको छ। म अब नेपाल पुलिसदेखि लिएर अब तपाईँको जुन भनौँ अब यो प्रवक्ताको हिसाबमा तपाईँले जसरी हामीलाई फेसिलिटेट गर्नुभयो, केही हाम्रो समाजमा भएको विकृति जुन छ र थाहा नभएको कुराहरू पनि तपाईँले धेरै कुराहरू यहाँ राखिदिनु भयो, त्यसको लागि धन्यवाद। र सम्पूर्ण टिमलाई पनि धन्यवाद। यहाँ जतिजना अहिले के छ ब्याकग्राउन्डमा काम गरिरहेछ होइन, अब यहाँ सजिलो छैन त्यति होइन यतिसम्म मिलाउनलाई, म टिमलाई पनि धन्यवाद दिन्छु। आज हामी यहीँ टुङ्गाउँछौँ सर। हस्।
हस्, thank you sir.
धन्यवाद ल।